नहुने। त्यसैले हामीले यो सुधार्न पर्ने यो आवश्यकता छ नेपालको। होइन भने नेपाल कुनै हालतमा पनि कमजोरी हुने होइन। मैले नेपालको पार्लियामेन्टमा भनेको छु, all the 90% are corrupt. शिक्षामा करप्ट छ, पोलिटिक्समा करप्ट छ, बाहिर त सबै ठाउँ करप्सन छ। यसलाई कसरी निकाल्ने भनेर हामी बारम्बार गरेका छौँ। मैले एउटा कुरा भने, अस्ति भर्खरै अर्थ मन्त्रालय र अर्थ समितिको मिटिङ थियो, मैले भने नेपालीहरू धेरै बाहिर भए, यिनीहरूले केही पैसा पनि कमाए, तर यिनको पैसा दुरुपयोग भयो, यो पैसाको सदुपयोग गरिदिनु पर्यो राष्ट्रले। के गरेर सदुपयोग गरिदिनु भने एउटा लेबर ब्याङ्क खोल, सबैको लेबर ब्याङ्कबाट पैसा पठाउने नेपालमा गरौँ। त्यो लेबर ब्याङ्कमा पैसा राखेपछि 5% हामी सरकारले थपिदिउँ, जसले जति लाग्छ 15,000 लाग्छ भने 5%, 15,000को 5% हामीले त्यसमा एड गरिदिउँ नेपाल सरकार। र त्यो पैसालाई इलेक्ट्रिक विद्युत निकाल्दाखेरि, सडक बनाउँदाखेरि वा जो प्रफिटेबल कुराहरू नेपालमा राज्यले गर्छ त्यो पैसा त्यहाँ लगानी गरिदिउँ र त्यो पैसाबाट उनीहरूको लङ टर्मसम्म उनीहरू बाँच्न सक्छ, गर्न सक्छ। र हामीले नलुटिया छौँ, बाहिरको कसैको ऋण लिन पर्दैन, यो काम गरौँ र नेपालको व्यापार घाटा पनि कम हुन्छ भने तर कसैले पनि मान्दैन। किन भन्नुहुन्छ भने एउटा ब्याङ्क खोल्दाखेरि 20 करोड जति जसले खोल्ने पर्मिसन दिन्छ उसले पाउँछ, बाहिरबाट लोन लिँदा कमिसन पाउँछ। नेपालीको भविष्य कहाँबाट हेर्ने? एकजना मान्छेले पनि नेपालीको भविष्य हेर्दैन र कुरा गर्दा म काङ्ग्रेस हुँ, म एमाले हुँ, म माओवादी भनेर एकदम औला ठटाएर कुरा गर्छ। हामी उसले औला ठटाइरहन्छ, तर हामी अरब बाहिर विदेशीको विदेशी हुनुपर्छ। यो हाम्रो विडम्बना हो, यसबाट निकाल्न पर्छ। यो I experiment, मैले मेरो जीवनको एक्सपेरिमेन्ट गर्छु, के हुन्छ त? मैले यो सोचेँ। सोच्दाखेरि मैले चुनावको बेला के भन्यो भने मलाई गुल्मीले भोट देऊ, भोट देऊ भन्यो भने भोट देऊ। गुल्मीका मान्छेले धेरै दुःख पाए। मध्य राज पहाडी राजमार्ग बागलुङबाट गयो, ढोरपाटनबाट गयो। अब गुल्मी त एउटा छुट्टै टापु जस्तो भयो, यसले केही नपाउने भयो। यसको बाटो के भने बुटोल हुँदै सिद्ध बाबा आउनुपर्ने, बुटोल हुँदै सिद्ध बाबा आउनुपर्ने। सिद्ध बाबाले 2600 भन्दा बढी मान्छे खाएछ, 2600 भन्दा बढी मान्छे मरेछ। त्यो सिद्ध बाबाले त्यो कङ्ग्रेस हो कि एमाले हो कि माओवादीको धनी हो कि गरिब हो कि पैदल हिँड्ने हो त त्यसले त भन्दैन नि, पहिलाले भन्छ र भन्दैन। म यो विकल्प बाटो पनि दिन्छु, मैले भने देऊ। र म अरू जस्तो मान्छे होइन, मैले गर्न सकिनँ भने म अर्कोचोटि मलाई फेरि भोट देऊ भनेर माग्दै हिँड्ने त्यो कार मान्छे पनि म होइन भनेर भन्नु तपाईँहरूलाई मैले बताउँछु। अहिले 3-4 वर्षमा यो म आइपुगेँ। हामीले यति बुटोलको सालजन्नीबाट खर्जेङ निस्केर जाने हामीले भव्य ठुलो काठमाडौँका भन्दा ठुलो बाटो हामीले सडक हामीले बनाइरहेका छौँ। यति ठुलो बाटो बनाएका छौँ कि तपाईँ 1.5 घन्टामा तङ्ग्यास पुग्न सक्नुहुन्छ, 1.5 घन्टामा भेडुवा जान सक्नुहुन्छ, 1.5 घन्टामा बल्टक्सार जान सक्नुहुन्छ, 1.5 घन्टाभन्दा कममा रेडी जान सक्नुहुन्छ। सबैलाई हामीले त्यो खर्जेङ आइसकेपछि खर्जेङबाट तपाईँलाई त्यहाँसम्म 10 मिटरको, त्यसपछि 8 मिटरको बाटो हामीले बनाइदियौँ। अहिले हामीले सुरु पूर्तिघाटदेखि सेतीविधिदेखि धोघाटदेखि साँगादेखि खैरेनीदेखि उल्लीखोलादेखि चोरकाटेदेखि सिस्नेदेखि मजुवादेखि भुवाचिलीदेखि इन्द्रेगौडादेखि वामीसँग दुईटा पुलदेखि बागलुङसम्म हामीले मोटरेबल पुल बनाएको। जाँदा गुल्मीबाट जाँदा 40 किलोमिटर कम हुने सडकहरू हामीले बनायौँ। तपाईँलाई गौडाकोटदेखि बलेटक्सासम्म काकाकुलले पनि पानी देख्न पाउनुहुन्थ्यो। त्यो ठाउँमा हामीले अहिले लिफ्ट खानेपानी बनायौँ। दौमा यस्तो ठाउँ छ तपाईँलाई गजब लाग्ला। तपाईँलाई दौमामा फर्स्ट चुनावमा जाँदा त्यहाँका मान्छेले बाँधेका यस्तो राजनीतिकरण के how to change. मैले त्यसलाई सोधेँ यसलाई कस्तो कसरी मान्छेको पानी। म 21 वर्षपछि जाँदा पनि त्यहाँ पानी थिएन, त्यति बेला पोखरीको पानी खान्थेँ। भात पकाउँदाखेरि आटो पकाउँदाखेरि सबै रातो हुने पोखरीको पानी। म 21 वर्षपछि जाँदा पनि त्यही रातो पानीले जनताले पानी खान्थ्यो। अहिले तपाईँ भुल्के पाल्पाको भुल्के जानु देख्नुहुन्छ नि, भुल्के थाहा छ नि तपाईँहरूलाई।
हामी पहिला खाना खान्थ्यौँ नि त्यो अर्गलदेखि यता के भन्छ जोर्ते होइन, जोर्तेबाट तान्थेन हामी बाटो लैजा पानी गएको छ नि, त्योभन्दा राम्रो पानी हामीले त्यहाँ पानी ल्याएर त्यो पानी हर्दिनेटा खर्जेङलाई बिक्री गर्ने, त्यहाँका जनतालाई फ्री खाने खाने भनेर 20 करोडभन्दा बढीको लागतमा हामी त्यो पानी खाने पानी ल्याउँदैछौँ। त्यस्तो ठाउँ हामीले बनाउँदैछौँ। सायद हामीले यो भूकम्प नगएको भए, भारतले नाकाबन्दी नलागिदिएको भए, मेरो पाइकर मेरो आफ्नो एक्सपेरिमेन्टमा मैले के सोधेँ भने मैले यो गुल्मीलाई नमुना बनाउँछु, गरेँ के हुन्न। र मलाई पार्लियामेन्टमा मैले ए प्रधानमन्त्री, ए अर्थमन्त्री, भौतिक योजना मन्त्री, म जीवनमा केही भएको छैन, विकास के भनेको के हो, प्लानिङ भनेको के हो, त्यो गुल्मी हेर्न जाऊ भनेर म भन्नलाई मैले यति दुःख गरेको थिएँ। अर्को साइड मैले के भने यो धेरै करप्सन भयो, योजनाविदहरू योजना बनाउँछन्, उसलाई हामीले तलब दिन्छौँ, 6 महिनामा त्यो योजनाविदहरूको अनुहार परिवर्तन हुन्छ, उसको घर परिवर्तन हुन्छ, उसको बच्चा बच्ची परिवर्तन हुन्छ। मलाई जनताले भोट दिएका छन्, 6 महिनामा मेरो अनुहार परिवर्तन हुन्छ। योजनाविदले योजना बनाउँछ तर जनताको अनुहार परिवर्तन हुँदैन। मलाई जनताले भोट दिएका छन्, मेरो अनुहार परिवर्तन हुन्छ, तर मेरो भोट दिने जनताको अनुहार परिवर्तन हुँदैन। I want to change. म तलब नलिकन मैले काम गर्छु, के हुन्छ? म सब बच्चा बच्ची पढाइदिन्छु, मेरो अनुभव न हो जीवनमा। नेपालीहरूको एभरेज आयु थोरै हुन्छ, जे हुन्छ एउटा अनुभव गर्नुपर्छ भनेर मैले रिस्क उठाएँ। त्यो बच्चा बच्ची यति राम्ररी पढिरहेका छन् त तपाईँलाई यो बङ्गाको यहाँ हुनु होला, बोटेगाउँतिरको होला, कृष्णहरू यहाँ छन्, तपाईँलाई हाम्रो युवाजी यहाँ हुनुहुन्छ हेर्नु होला होइन। कपडा लाउन त्यो माझीका छोरछोरीले खोलामा जाने, बाबुआमा खोलामा जाने, छोरा बच्चा बच्ची त्यसैमा जाने, तिनका बच्चाका बस्ने पनि ठाउँ नै, बुझ्नु, स्कुल पनि जान्न, बाबुले आमाले बिहानैदेखि रक्सी खान्छन्, बच्चा बच्ची सबै उनी खान्छन्। How to change, यसलाई कसरी चेन्ज गर्ने भनेर भन्यो भने मैले सब लगानी गरिदिन थालेको त अहिले बाहुन छेत्रीका बच्चा बच्ची भन्दा ती बोटेका बच्चा बच्ची माझीका बच्चाहरू अझ स्मार्ट भइसक्यो। मैले गत साल दसैँ नै त्यही बनाइदिएँ, अहिले मैले ती सबलाई घर बनाइदिँदैछु। अहिले लगभग अब मलाई यो कुनै पनि यस्ता मान्छे हुँदैनन् जसका घर हुँदैनन्। आखिर केही नलिँदा पनि त बाँचिँदो रहेछ नि। 5 वर्ष हामीले डिटर्मिन गरौँ, मेरो देश, मेरो गाउँ, मेरो वार्ड, मेरो छिमेक बनाउँछु भन्दा बन्दो रहेछ भन्ने मैले अनुभव गरौँ। मलाई यो मैले आफूले लिएको, तर गर्न सकिँदो रहेछ हाम्रो देश, हाम्रो ठाउँमा हामीले। तर हामीले यो लामो अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको देश, प्रकृतिको सबैभन्दा ठुलो सुन्दर देश आज मगन्ते भएको छ। मेरा नेताहरूले गर्व गर्ला, म प्रधानमन्त्री, म फल्ना पार्टीको अध्यक्ष, मुखले बोल्ला, तपाईँ बाहिर जाँदा ती सबै मगन्ते होइन, हामी मगन्ते होइन। मगन्तेको मालिक हुन रहर लागेपछि के हुन्छ त्यो? त्यस कारण हामीले यो मगन्तेको मालिक हुने बन्धनबाट नेपाललाई तोड्नुपर्छ, यिनीहरूबाट मुक्त गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता। र म अर्को कुरा पनि भन्छु, यो राजनीति सधैँ गरिरहने होइन। नेपालीको कल्चर मैले मिडियामा सुन्छु, अमेरिका जाऊ, बेलायत जाऊ, यहाँ जाऊ, जहाँसुकै झगडा, आफ्नो देश छोडेर आइसक्यो, त्यहाँ आएर काम गरिरहेछ, त्यहाँ पनि झगडा गर्छ बेकाममा, त्यो पनि राजनीतिका नाममा। आफ्ना देशको जाने हो भने नेताहरूको अनुहार हेर्न मन लाग्दैन, म त्यही छोड्छ, यहाँका किन झगडा गर्ने बेकाममा? हामीले सुधार्ने पो त, हामीले त कसरी सुधारेर हाम्रो देश बनाउने, नयाँ नयाँ नेतृत्वहरू कसरी जन्माएर देशलाई अगाडि बढाउने भन्ने पो हाम्रो दायित्व त। फेसबुकमा एउटा केही लेख्यो भने सबैभन्दा नराम्रो कमेन्ट बाहिर आएकाले गर्छन्। मन पनि तपाईँले देख्नुहुन्छ, मैले हेर्छु, यति नराम्रो मैले यति तरिकाले लेखेको छु, यो गरौँ, यो यति मन परी गाली गर्छु कि कुरै छैन, गाली गरौँ भने पनि बाहिर आएर बसेको छु, कति गाली गरौँ। यसलाई हामीले कसरी परिवर्तन गर्ने हो भन्ने हाम्रो आशय हो। मलाई लाग्छ हामी चेन्ज गर्न सक्छौँ। अब हामी संविधान बनाइसकेपछि हामी चेन्ज गर्न सक्छौँ। यो चेन्जका निम्ति मैले भनेको छु, म अस्ति पनि बोलेको छु, फिलिपिन्सको राष्ट्रपतिले बोलेको छ नेपाल how to change, नेपाललाई कसरी बनाउने भन्दाखेरि फिलिपिन्सको राष्ट्रपतिले भनेको छ, ए डकिस्ट हो, ए भ्रष्टाचारी हो भन्छ कि उसले, तिमीलाई हेलिकप्टर हवाई जहाजमा उठेर गएका छौ, तिमीलाई त्यहाँ तानेर झारेर पनि म तिमीलाई मारिदिन्छु, यस्ता काममा गरिरहेको छु भन्छ कि त्यसले। अस्ति तपाईँलाई फिलिपिन्सको राजधानी मनिलामा डग्स खानेहरू एकै ठाउँ भेला भएर रहेछन्।
त्यो घर भेला कहाँ भएर रहेछ भन्नुहुन्छ भने एउटा मेयरको, मदिनाको मेयरको घरमा भेला भएका। सरकारले तुरन्त रेड गर्यो, सम्पूर्ण त्यहाँको मेयरलाई समेत मारिदियो। जस्तै ड्रग्सले तिनीहरूलाई अस्तव्यस्त बनाएको छ, करप्सनले नेपाललाई अस्तव्यस्त बनाएको छ। यिनलाई ठिक नगरिकन नेपाल बन्न सक्दैन। यसको अभियानको हामीले यो अभियानमा हामी छौँ। तर विडम्बना के छ भन्नुहुन्छ, बिहान मैले लक्ष्मणलाई सुनाएको थिएँ, विडम्बना के थियो भने केही समय अगाडि मैले उहाँ दाङमा एउटा स्पिच दिएको थिएँ, बोलेको थिएँ। बोल्दा के भने मेरो देश पनि हस्पिटलको आइसियुमा छ, म पनि हस्पिटल, मेरो पार्टी पनि हस्पिटलको आइसियुमा छ। मेरो देश किन हस्पिटलको आइसियुमा छ भन्दा जुन देशका 2 करोड 87 लाख जनसङ्ख्या मध्ये 51-52 लाख युवा युवती बाहिर गएपछि त्यो बाँच्छ त? बाँच्दैन नि। अस्थिबन्धनले बाँच्छ? दम हुन थालेका बुढाबुढीले बाँच्छन्? घोडा दुख्ने बुढाबुढीले देश बचाउन सक्छन्? आइसियुमा भयो कि भएन भन्ने। जुन देशमा अप्ठ्यारो पर्दा देशका राजनीतिक पार्टीहरू बोल्न सक्दैनन्, ती पार्टीहरू पनि बाँच्छन्, त्यो देश बाँच्छ? यो आइसियुबाट निकाल्ने सबैभन्दा राम्रो डाक्टर मै हो, म हो। तर के गर्ने, यी बिरामी मेरैमा आउन्न। किन आउँदैन त? अशोक हात काट्ने भए पनि अशोक बास्कोटा भैँसीको डाक्टर थियो नि पुराना भन्यो भने उनी कहाँ जान्छ? उनको हात अपरेसन गर्दा यसरी काट्छ, यता नसा काट्ने हो यता प्यारालाइसिस भएर वर्षभरि सुत्नै पर्ने हो कि, तर उनी कहाँ जान्छ? अब यो बढी बोल्यो भने मेरो क्लिनिक फेरि बन्द गरिदिन्छ। त्यस कारण यही भाग बन्द गरेर खाऊ, 5 वर्षमा मेरो क्लिनिक घुटु घुटु चलाउँछु भन्नु। किन भन्छ? हामीले फेरि कस्तो हुन्छ भने अमेरिकामा भारतका केजरीवाल बन्नलाई, भारतमा ओबामा बन्नलाई जो जति सजिलो छ नि हाम्रोमा छैन। उही पुरानालाई सोध्छु क्या, उही शेरबहादुर बोल्न बोलिन पनि जे पनि, रोगी भएर मन परी बोले पनि उही केपी ओली चाहिने, ज्योति ढाँटे पनि उही प्रचण्डजी जो चाहिने, उतै लाग्छन्, हामीसित लाग्दैन। कसरी चेन्ज हुन्छ त त्यो नेपाल? त्यहाँ बनेन बनेन के गरेको छ भन्छ क्या त फेसबुकमा, के गर्ने उतै लाग्छ लाग्ने बेला बनेन हामीलाई भन्छ। त्यसले चेन्ज your self, हामीमा पनि त परिवर्तन हुनु पर्यो नि, अहिलेको यो आवश्यकता हो। त्यसकारण मैले हजुरहरूलाई आज यहाँ आएर यस्तो भेट्न पाएँ, मलाई यति धेरै खुसी लाग्यो। लर्न यहाँबाट तपाईँले इन्जिनियरहरू पनि यहाँ आउनुभएको छ नेपालको, यत्रो बहिनीहरू मैले देख्छु, अहिले अरूसित सबैसित परिचय गराउन मैले वास्तवमै धेरै जसो इन्डिभिजुअल चिनेको मान्छेहरू हुनुहुन्छ यहाँ। इन्डिभिजुअली घर कहाँ हो, कुना कता कता कुन जग्गा हो, यस्तो चिनेको सबैहरू हुन्छ। हामीले नेपालमा बदल्न चाहेका छौँ, यो बदल्न तर बहुत कठिन रहेछ। यो अन्डर डेभलप कन्ट्रीहरूमा बदल्नका निम्ति बहुत दुःख रहेछ हेर्नु। त्यस कारण सबै हामीले चेन्ज, हाम्रो नेपालको सबैभन्दा अप्ठ्यारो भनेको लिडरसिप हो, नेतृत्व। नेतृत्व शिक्षामा जानुहोस्, अर्धा करप्ट मान्छे शिक्षाविदहरू छन्। हस्पिटलमा जानुहोस्, मैले तपाईँहरूलाई बताउन चाहन्छु, हस्पिटलको अझ त्यो डक्टरहरू त डक्टरहरू भन्छौँ नि हामीले, कति धेरै पैसा तिरेर छोराछोरीलाई डक्टर बनाएको छौँ हामीले। त्यो डक्टर कहाँ जानुहोस्, एउटा क्यान्सरको औषधि एक महिनाका निम्ति 1.5 लाख पनि पाइन्छ, 6,000मा पनि पाइन्छ। तर ट्रेडमार्क लगाइदिएर डक्टरले सिफारिस गरेर हामीमा क्यान्सर छ, हामीलाई किडनीको समस्या छ, हामीलाई लिभरको समस्या छ, हाम्रो हार्ट एट्याकको समस्या छ, सब यो अर्ग्यानिक विषादी औषधिको कारणले गर्दा हाम्रा मान्छेहरूले औषधि किन्न सक्दैन। त्यहाँ डक्टरहरूले करप्सन गरेर तस्करीका गाडी चढेर सब ट्रेडमार्कका औषधि लिएर नेपालीहरू अहिले चाहिँ काठमाडौँ जानुहोस्, 30 अस्पताल जानुहोस्, बाहिर अभिभावक यसरी घुमिरहन्छन् औषधि किन्न नसकेर। तपाईँहरूले जति माया गर्नुहुन्छ नि यहाँबाट नेपाललाई, त्यहाँ नेपाललाई माया गर्ने मान्छे छैन। शिक्षा त्यस्तै जानुहोस्, एमए पास गरेको पनि 8 कक्षा पढेको पनि अरब आउने हो, समयअनुसार चल्ने शिक्षै छैन। त्यो त्यहाँको प्रोफेसर मान्ने हो, सल्लाहकार हो, उसले आर्टिकल लेख्छ, उसले किताब लेख्छ, हजुर नमस्ते भन्ने हो। त्यसको शिक्षाले नेभर तपाईँले विदेशी प्रवास दिने गुणात्मक शिक्षा हुँदै हुँदैन। जहाँसुकै करप्सन छ। त्यसकारण यो अत्यन्त अप्ठ्यारो ठाउँबाट हामीले मुक्त गराउनु छ। यो अभियानमा हामीले लागेका छौँ। मलाई लाग्छ कहिलेकाहीँ असफल पनि हुन सकिन्छ। त्यसकारण जति सकिन्छ हामी सबैले मेहनत गरेर काम गर्ने हो। मैले लक्ष्मण मैले भने तपाईँहरूको सहकारीबाट तपाईँहरूले जम्मा गरेर 10-12वटा सहकारी छ, हामी 1 करोडसम्म हामीले जम्मा गरेका छौँ। यो सबै कुरा अहिले त्यसै दिनु भने बिग्रिन्छ। हामी सामूहिक रूपमा लेबर ब्याङ्क खोलेर एउटा व्यवस्थित हामीले गर्न चाहिरहेका छौँ। तर यो गरौँ भन्ने मान्छे छैन। यो सरकारमा जो आए पनि कोही तपाईँहरूले त्यो ताली पिट्न पर्दैन, काम नहेरिकन। एमाले आओस्, कङ्ग्रेस आओस्, माओवादी आओस्, को आए पनि यहाँ हतारिएर धेरै ताली पिट्न पर्दैन। हेर्नुहोस्, किनभने काम हेरेपछि मात्रै ताली पिटौँला। नेपालको यो अवस्था हो। त्यसकारण हामी यहाँ आएका मान्छेहरू आपसमा मनमुटाव नगर्नु। राजनीतिमा चुनावका बेलामा मात्रै गर्ने हो, भोट हाल्ने बेला कसले काम गर्छ उसलाई भोट दिने हो। आज हेर्नुहोस् त, अमेरिकामा 92.82% गोरा, 8% ब्ल्याकहरू छन्। एउटा ब्ल्याक 8% ब्ल्याक मेन चाहिँ दुईचोटि राष्ट्रपति भएर रिटायर भयो हो, रिटायर भयो नि। व्हाइटहरूले ब्ल्याकलाई भोट दिँदो रहेछ त दुईचोटि। 42 वर्षको उमेरमा राष्ट्रपति भयो। अब हामीले त त्यही सब जन्मेदेखि तिनकै अनुहार देखाएको छौँ, तिनीहरूलाई मात्रै मान्न परिरहेको छ, उसको चेन्ज हुँदैन, कहाँबाट हुन्छ त? आशै जाग्दैन नि। यसमा हामी अब लाग्नुपर्छ छैन तपाईँलाई, यसलाई हामीले कसरी गराउनुपर्छ। I think मलाई एकदम विश्वास छ। अब हामी संविधान अब 2 गते असोजको 2 गते तराईको हामी सिद्धाउँछौँ। त्यसपछि हामी मङ्सिर 10 र 20 गते हामी फेरि दोस्रो चरणको जुन चुनाव गर्छौँ, जसले चुनाव जिते पनि अब नेपालले नयाँ कोर्स लिन्छ। हामीमा थोरै संविधानमा हामीले कमजोरी राखेका छौँ। के कमजोरी छ भने कसैको समावेशी 110 जना समावेशी गर्दाखेरि बहुमत आउँदैन कि भन्ने हामीलाई डर छ। यो पनि हामी अनुभवबाट सिकेर अर्कोचोटि फेरि करेक्सन गर्छौँ। हामी एकचोटि अविश्वास प्रस्ताव राखेपछि 2 वर्ष राख्न नपाउने गराएका छौँ। अब 5-5 महिनामा 6-6 महिनामा मन्त्री हुँदैन, कमसेकम 2 वर्ष लाग्छ। त्यस कारण अहिलेको भन्दा केही ट्याग त हामीले बदलेका छौँ नि, अर्कोचोटि फेरि यो अनुभवबाट हामीले बदल्छौँ। मलाई लाग्छ यसलाई हामीले कन्टिन्यू गऱ्यौँ, यसलाई राम्ररी गऱ्यौँ भने 10 वर्षमा, मैले लेखेको पनि छु, 10 वर्षमा 80% युवा युवतीहरूलाई विदेश जाने आउनेबाट हामीले रोक्छौँ। यति हाम्रो प्लान। यो हामीले देखेका छौँ, यो हामी गर्न खोजिरहेका छौँ। मैले आज यही कुराहरू भन्न पाएँ, म तपाईँहरूसित यति भेट्न पाएँ, एकदम धेरै धेरै खुसी लाग्यो मलाई। लक्ष्मणजी, मलाई के छ अब रुरुको त भन्न मैले भुलेछु। रिडीलाई हामीले अहिले एसिया, म जापानमा गएको थिएँ। जापानमा जाँदाखेरि मैले विभिन्न पुलहरू हेरेँ। पुलहरू मेरो जिल्ला किन बन्न सक्दैन जस्तो लाग्यो मलाई। लिएर आएपछि रुरुमा हामीले एसियामा नभएको पुलहरू हामीले नमुना पुल बनाउँदैछौँ त्यहाँ रिडीमा। अहिले रिडीलाई नमुना पुल हामीले यस्तो नमुना पुल बनाउँदैछौँ कि अब सडक पनि फास्ट ट्र्याक पनि हामी ल्याउँदैछौँ। 3 नम्बर 1 नम्बर यता जाने, 3 नम्बरतिर जाने, 3 नम्बर भनेको इस्मा भाइहरूले भनेको इस्मातिर पुर्कोटहरूतिर जाने, 1 नम्बरमा जाने, सबै ठाउँ त्यहीबाट जाने। अहिले फाउन्डेसन हामीले बनायौँ। नेपालमा नभएको सबैभन्दा ठुलो पिलर हामीले बनाएर अहिले त्यो जमिन मुनि गएको छ सबै। यो बर्खामा त्यो सबै भरिने हो, अहिले 17 मिटर तल गएको छ, त्यसरी बनाएका छौँ। र अब हामी गुल्मीमा त्यो नमुना पुल, गौतम लुम्बिनी आएका मान्छे अब गुल्मीमा आउँछ, त्यस्तो हामीले व्यवस्था गरेका छौँ। अहिलेको सीमाङ्कनमा रिडी थानापति बनेटक्सा तङ्गासित जोडिएको छ, रेसुङ्गासित जोडिएको छ, ग्वारी रिमुवा बङ्गला चाहिँ नि पारीसित जोडिएको छ। यो चाहिँ नि हामीले गराएर गरेको होइन, यो कसले बनाएको होइन। अलिअलि नेपालका मान्छेहरू यो 20 वर्ष अब चेन्ज हुँदैन, हामीले बनाएको होइन, यिनले बनाएका हुन्। केही कुरामा मैले असहमति राखेको हुँ, मैले भनेर मात्रै कहाँ हुन्छ र। म फेरि कस्तो मान्छे भन्नुहुन्छ भने यहाँ मैले तपाईँलाई भने रातिमा सब एकै ठाउँ खाउँ, बाहिर चाहिँ नि पहिला बाहिर आउँदाखेरि सबै फरक खाउँ। त्यस कारणले नेपालमा 90% नेताहरू कङ्ग्रेसका, एमालेका, माओवादीका नेताहरू चाहे पेकिङ होस्, चाहे दिल्ली होस्, चाहे वासिङटन होस्, दिल्लीसित धेरै डराउने नेताहरू छन्। तिनीहरूलाई अनुकूल बना होलान् जस्तो मलाई लाग्छ, होइन, अनुकूल बना होलान् जस्तो लाग्छ।
अब परिस्थिति हाम्रै देश हो, हाम्रै जनता हुन्, त्यसलाई फेरि अनुकूल बनाएर हामी जानुपर्छ, त्योभन्दा विकल्प छैन। अब घरभित्र एउटा घर बनाउँदा झ्याल कता राख्ने, बिछौना कता लगाउने, कोठा कसरी बनाउने, त्यही हो, पिलर कताबाट निकाल्ने, यही नै हो, यो पनि यही हो। त्यसले पेन नगर्नु होला। समष्टगत रूपमा विकास गर्ने हामीले रिरीको रेसुङ्गाको 1 देखि 6 वार्ड 3 नम्बरमा जहाँ गोकर्णजी अहिले मान्य हुनुहुन्छ उता, र यतादेखि चन्द्रकोटसम्म दिब्रुङ भन्ने थाहा छ नि, दिब्रुङसम्म यो एउटा क्षेत्र, उता एउटा क्षेत्र परेको छ, दुईटा क्षेत्र गुल्मीमा भएको छ। प्रदेशमा 4वटा भएको छ। रेसुङ्गादेखि रुडुसम्म एउटा, बङ्गा, रिमुवा र गुवादी चाहिँ नि पारी चन्द्रकोटसम्म यस्तो गरेर प्रदेशहरू बनेको छ। पारी पनि त्यस्तै तरिकाले बनेको छ। आफ्नो देश हो, आफ्नो गाउँ हो, आफ्नो जिल्ला हो, आफ्नो क्षेत्र हो, जसरी बनाए पनि हामीले यसलाई राम्रो बनाउनुपर्छ। योभन्दा हामीसँग विकल्प छैन। तसर्थ म तपाईँहरूसित एकदम भेट्न पाएँ, एकदम धेरै खुसी लाग्यो। राम्रो गर्नुहोला। अब अहिले बन्दै बन्दैन भन्ने हो भने के भन्ने छैन। हामीले पढ्दाखेरि सल्लाहको दियालोमा बालेर हामीले क ख पढेको हो। त्यति बेला मलाई थाहा भएको भए मेरो त बत्ती आउँदैन भन्ने त्यति बेला थाहा भए त्यो निशा सेरोमा मर्थ्यो नि। एक दिन बत्ती आउला, देश बन्ला, बनाउला, स्वर्ग बनाउला भनेर लगाएको नि। सबै हामीसित छ। अब यो स्टेपमा त हामी आइसक्यौँ, अब देशलाई बनाउन सकिन्छ। यो सबै हामी सबै एक्लै कसैले पनि गर्न सक्दैन, हामी सबै लाग्नुपर्छ, हामीले यस्तै चिन्तन लिनुपर्छ। र मलाई के छ भने नेपालमा बस्ने भन्दा बाहिर आएका व्यक्तिहरू राष्ट्रवादी र देशप्रति चिन्तित छन्। मैले सब यो मिडियाहरू सबै हेर्दाखेरि कि त्यति प्रेम हुँदो रहेछ कि गुल्मी अब नेपालमा त धर्मको पनि मतलब हुँदैन, छिमेकीको मतलब हुँदैन। अझ नेपालीहरू त अझ यति छाडा भइसक्यो नि, हाम्रो शिक्षा नै गलत भइसक्यो, पाठ्यक्रम गलत छ, यति छाडा भइसक्यो। आफ्नो सम्बन्ध के हो, छिमेकी के हो, के बुझ्दै बुझ्दैन, ट्याक्क बोलिहाल्छ। तर यसलाई बनाउँदाखेरि जो बाहिर आएको छ, बाहिर आएको मान्छे यति परिपक्व छ, यति आफ्नो देशप्रति प्रेम छ। मैले अहिले निवेदन गरेँ नि, भूकम्प जाँदा पनि उसैलाई मन परेको छ, नाकाबन्दी जाँदा पनि उसैलाई मन परेको छ, अहिले बाढी आउँदा पनि उसैलाई मन परेको छ, कुनै नेताले केही भन्यो भने त्यसैले बिहार्ने हो कि भन्ने मन परेको छ। तर म एउटा ग्यारेन्टी दिन्छु, हामीले जोसुकै जतिसुकै गरे पनि हामी यो देशलाई झुक्न दिँदैनौँ। टक्क हुनु होला तपाईँलाई, हामी दिँदैन। हामी एक एक को के हो भनेर चिनेका छौँ, होइन? अहिले सबै मेरो स्कुल बनेन, त्यो मास्टरहरू बोर्डिङ स्कुलमा मान्छे जान्छ, मेरो स्कुल यत्रो राम्रो छ, बनेन भनेर मास्टरलाई गाली गर्न थाल्नु भने भोलि म उल्टा तिमीले भोटै दिन्न। हजुर नमस्ते सर भन्न मन मनले जाँदै सुधार्न पर्ने भएको छ। के गर्नुहुन्छ बाध्यता? अहिले सबैलाई गाली गर्ने भने सबै मिलेर खाएको छ। अब सबै मिलेर बुढी गण्डकी दिइसक्यो, अब कहिले भन्ने सबैभन्दा सस्तो, त्यसले हामी सबै नेपाली धनी बन्न सक्छौँ। वा त्यसलाई हिमालका जनतासित जोड दिएको भए, त्यसलाई वा तराईका जनतासित जोड दिएको भए मेरो बुढी गण्डकी भन्छ नि, मेरो पञ्चेश्वर भन्छ, जोड दिएको भए सबै धनी हान्थ्यो क्या। हामी त पोलिसीमा धनी हुन्छौँ, हामीले काम गर्नु पर्यो। एउटा पोलिसी बनाइदिने हो भने नेपाली एकैचोटि धनी हुन्छ। 2 करोड 87 लाख जनतालाई त यसरी हातमा त हामीले पूर्वीय दर्शनमा विष्णुले यहाँ राखेर नचा हुन्छ नि परिवारमा, त्यस्तै हो हाम्रो, त्यस्तो देश हो क्या भने नेताहरू भए यसलाई हामी सुधार्छौँ, यसलाई हामी बनाउँछौँ। यही कुरा तपाईँहरूलाई राख्न चाहेँ। मलाई बोलाउनु भयो, सम्मान गर्नुभयो, स्वागत गर्नुभयो, तपाईँहरू सबैलाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु। र अन्तमा तपाईँहरूलाई लागेको मनमा लागेका कुराहरू देशपट्टि छ, विकासपट्टि छ, नेपालपट्टि छ, त्यसलाई हामीले बनाउँछौँ। यही प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। जय हिन्द।
अत्यन्तै महत्त्वपूर्ण भनाइहरूका लागि एकपटक जोरदार ताली माननीय सभासद चन्द्र भण्डारी ज्यूको लागि। यहाँहरूसँग प्रश्नहरू छन् भन्ने कुरा चाहिँ मलाई आएको छ। दाइलाई हामीले फेरि बोलाउनु पर्छ स्टेजमा। एक एक गरेर एकदमै जेन्युन प्रश्न बुँदागत रूपमा यहाँहरूले गर्नुहोला। कर्मीसँग वा अनुशासित ढङ्गले हात उठाएर प्रश्न राख्नु हुनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। हात उठाउनुहोस् को कोले प्रश्न गर्दै हुनुहुन्छ यो बारेमा। सीता के सरस्वती दिदी, उहाँलाई पछि दिने चाहिँ पालो, उहाँले पहिला हात उठाउनु भएको छ। आफ्नो प्रश्न राख्नु होला प्लिज।
अन्तिममा सबै प्रश्नहरूको उत्तर चाहिँ उहाँले दिनुहुनेछ। प्रश्न राख्नुहोला सरस्वती दिदी।
उपस्थित महानुभावहरूमा मेरो नमस्कार। भूमिका नमारिकन दुबई टाइमको अभाव छ। यहाँ बुद्धिजीवीहरू हुनुहुन्छ, धेरै पाटाका क्वेसनहरू आउनेछन् र म चाहिँ एउटा महिला भएको नाताले सानो र छोटो क्वेसन म राख्नु, मतलब म अनुरोध गर्न चाहन्छु। अहिले नेपालबाट दुबईमा आउने प्रोसेसहरू धेरै परिवर्तनहरू भएको छन्। भिजिट भिजालाई बन्द गरिएको छ। त्यो एक हिसाबले चाहिँ दुबईमा आएर दुःख पाउने महिला या पुरुषहरूको लागि त्यो राम्रो बाटो हो, बन्द गरिएको छ। तर पूर्ण रूपमा बन्द भएको छैन। त्यसबाट चाहिँ धेरै नेपालीहरू दुबईमा आइरहेका छन्। त्यो हामी प्रत्यक्ष रूपमा जो कोहीले पनि भेट्न पार्कमा होस्, आफ्नै चिने जानेको जो कोही पनि। त्यसरी प्रवेश कसरी पाइएको छ? अगर कानुन साँच्चीकै कडा भएको छ भने त्यो प्रवेश कसरी भएको छ, पहिलो कुरा। दोस्रो कुरा, यहाँ जो आइसक्नुभयो, जस लागिसकेको छ, राम्रो पढेर डिग्री हासिल गरेकाहरू र जोसँग पैसा उनीहरू सजिलै यहाँ चाहिँ ठाउँ पाउनु भएको छ अथवा एन्ट्री पनि पाउनु भएको छ। जोसँग पैसा छैन र जसले पढ्नु भएको छैन, जसको घरमा बाबुआमा दुवैजना अशिक्षित छ, बच्चाहरू सानो छ भने त्यो बच्चाले पढ्न पाउने कि नपाउने त? दुबईमा आमा आएको छ, पढेको छैन, राम्रो कम्पनीमा ठुलो पोस्टको जागिरहरूले पाउँदैन, उसँग चाहिँ कुनै पनि प्रोफेसनल केही पनि छैन भने उसले घरमा काम गर्छ। ऊ यहाँ आइसक्यो, भिजा लागिसक्यो, स्ट्याम्प लागिसक्यो र त्यो घर मेरो लागि सुरक्षित छ भन्ने उसले एहसास गरिसकेको छ र बच्चाहरू घरमा पढ्दैछन्, श्रीमानले पनि जब गर्दैन अथवा एबिसिडी जे पनि छ। त्यो महिला नेपाल गइसकेपछि दुबई रिटर्न आउन पाउनु पर्ने हो मेरो विचारमा है। यो कुराले महिलाहरू जसको भिजा लागिसकेको छ, जो महिलाले म यो घरमा सुरक्षित छु र म यहाँबाट केही कमाएर मेरो बच्चाको भविष्य उज्जवल बनाउन सक्छु भन्ने मनस्थिति राखिसकेका महिलाहरूको लागि चाहिँ नि दुबई आउन जानको लागि धेरै कठिन छ। बाँकीका क्वेसनहरू यहाँ धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरूबाट उठ्नेछ। धन्यवाद। मेरो नाम सरस्वती पौडेल, गुल्मी बलेटक्सार मेरो जन्मघर, हाल चाहिँ रूपन्देही भैरहवामा बसाइ छ। गुल्मी बलेटक्सार मेरो जन्मघर। धन्यवाद।
धन्यवाद सरस्वती दिदी। त्यसै गरी उहाँ म्यामले उठाउनु भएको छ नाम, आफ्नो परिचय सहित बनाइराखिदिनु होला।
हजुर, सबलाई नमस्कार। मेरो नाम अघि पनि परिचय गरिसकेँ, लक्ष्मी भण्डारी, मुगा 3, अनि यो युवै प्रवासी मञ्च महिलाको सचिव। मैले के भन्न चाहन्छु भने म आफै संस्थागत भएर सबैलाई चिनेको भएर एमबिसीमा सबैजनासित चिना परिचय भएर पनि म आफैले भोगेको कुरा, म अब घरमा बस्नु भनेर क्यान्सल गएर एक साल घरमा बसेकी थिएँ। मेरो आर्थिक स्थितिका कमजोरीका हिसाबले गर्दा मलाई फेरि दुबई आउनु पर्यो। कुनै पनि तरिकाबाट म दुबई आएँ। म 2010देखि यहाँ छु होइन। कुनै पनि तरिकाबाट म दुबई छिरेँ। म राम्रो हिसाब राम्रो बाटोबाट नआइउला, सेटिङ तरिकाबाट कुनै तरिकाबाट पनि आएँ। आएको 4 महिनामा मेरो आमाभन्दा जन्मदिने आमाभन्दा बढी राम्रो घर सम्हालेको मेरो सासु आमा बित्नुभयो। भिजा हानेको 4 महिनामा अनि म नेपाल गएँ। म आफै भोगेको कुरा 4 महिनामा नेपाल गएँ। अनि साँझ राति मेरो सासु आमाले कुरा गर्नुभएको थियो, यो व्यक्तिगत कुरा त यहाँ टाइम वेस्ट त नगरौँ भन्नुभएको थियो। म केही भयो भने तिमी आउन पाउँछौ नि भनेर बल्ल बल्ल बोल्नु भएको थियो। 88 89 वर्षको हुनुहुन्थ्यो। अनि बित्नुभयो अर्को दिन बिहान। अनि एकदमसित बिहान 4 बजे मलाई फोन आयो, सासुआमा बित्नुभयो भनेर। मेरो विष्णु दाइले नै फोन गर्नुभयो, आमा बित्नुभएछ, हामी काठमाडौँबाट जाँदैछौँ, तिमी त्यहाँ दुबईबाट छिटो आऊ, हामी लास पर्खेर बस्छौँ। तिमी 7 बहिनी मुनिको एउटा छोरा मेरा भाइ, तिमी एउटा बुहारी अहिलेसम्म सासुआमालाई हेरिराखेकी छ, तिमीलाई कुर्छ भन्नुभयो। अनि मेरो सरले फटाफट कतै पनि यताउता नहेरी मैले कुरा राखेपछि 2 मिनटमा टिकट गरेर अर्को दिनलाई अहिले चाहिएको टिकट भोलिलाई भनेको, छोरा हुनुहुन्छ म भोलि जान्छु भनेर टिकट भयो। अनि म नेपाल गएँ, यताउता बुझ्न थालिनँ, गाह्रो रहेछ यहाँ आउनलाई, दुबई आउनलाई। हाउसमेटको भिजा थियो मेरो। अनि अपडाउन टिकट सरले नै दिनुभएको थियो। मसित अब आर्थिक पैसा थियो कि थिएन त्यो पनि थाहा थिएन। अनि काठमाडौँ आउँदा 12 दिन तक म श्रममा धाएँ, मलाई श्रम दिनुभएन, मेरो श्रम थियो। अनि हाउसमेटमा पठाउन मिल्दैन भनेर म साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो। अनि घरमा बसेर मैले घर सेटल गर्न सकिनँ। यो कुरो राख्न चाहन्छु। मैले एउटा दुईवटा कुरा एमबिसीमा पनि कुरा गरेँ, यो हुँदैन, राजदूतवासले नै बन्द गरेको कुरा हामीले गर्न सकिन्न म्याडमजी। महेश गिरीलाई फोन गरेँ, उहाँ लक्ष्मणजीलाई फोन गरेँ, सबैलाई गरेँ, हुन सक्दैन भनेर। म कुनै पनि तरिकाले आएर इमिग्रेसनमा आउँदा मलाई 2 घन्टा 15 मिनट मेरो प्लेन छुट्ने त म त्यहाँ बन्द भएर रहेँ। अनि मैले के भने, ठिकै छ, मेरो श्रीमानले पैसा कमाउनु नसकेको कारण अथवा आर्थिक स्थिति कमजोर भएको कारण मेरो बालबच्चा पढाउन पाल्नलाई मेरो घर पनि बित्ने खालको थियो। म दुबई जाँदैछु कि यहाँ मलाई काम दिनुहोस् या मलाई जान दिनुहोस्, यो टिकट टेस्ट हुन्छ भने मेरो टिकट काट्ने स्थिति छैन भनेर म त्यसरी छिरेर म तपाईँले ठिकै छ, तपाईँ हजुरहरूले पढ्नु भएको कम्प्युटर चलाउनु, म झाडु पोचा यही गर्छु, म यही गरेर जाने हो पनि दुबई, मलाई यही काम दिनुहोस् सरहरू, म फर्केर घर जाँदिनँ भनेपछि मात्र उहाँले मलाई छोडिदिनु भयो। म छिरेँ, म बोल्न सक्थेँ र छिरेँ, नभए चाहिँ मेरो टिकट फेरि गएर अर्को टिकट काटेर आउन म सक्ने थिइनँ। यहाँ मलाई फेरि खोज्नु पर्थ्यो। यही कुरालाई राख्छु, जसरी हुन्छ आफू सेफमा भएको महिलाहरूलाई त्यही घरमा रेणु भिजा गर्छ भने कसैले हाउस मेडमा आउन जान जहिले तक नेपालले रोजगारी दिँदैन, कमाएर आफ्नो बालबच्चा पाल्नुपर्ने महिलाहरूलाई रोएर दुःख नदिनु। म आफै 12 दिन रोएर शरम नभएर आएको छु, शरम छ मेरो 2 वर्षको। अनि जुनै तरिकाले मेरो अब फेरि नेपाल मलाई बर्खीमा जानुपर्छ जनवरीमा, जुनै तरिकाले पनि आउन जान पाउन सकौँ, म लगायत सबै महिलाहरूले दुःख नपाउन्, यही कुरा राख्न चाहन्छु।
धन्यवाद। अरू कोही हुनुहुन्छ प्रश्नको लागि? हात उठाएर प्रश्न राखिदिनु होला। यसको सबैको एन्सर एकैचोटि दिनुहुनेछ माननीय सभा सचिवले।
राजनीतिक कुरा गर्न पनि पाइन्छ।
राजनीति किन चाहियो?
उहाँले भनेकै कुरा उहाँको अन्तिममा रिजल्ट त्यही आयो, महिलाहरूले श्रमसहित कानुनी रूपमा आउन जान पाउनुपर्छ भन्ने कुरा आयो। यसको जवाफ उहाँले दिनुहुनेछ पक्कै पनि। कोही हुनुहुन्छ प्रश्नको लागि? कोही कसैको छ प्रश्न? ए ल, राम सरले पहिला हात उठाउनु, त्यसपछि सुखदेव सरले दिन्छु भने।
सबैलाई नमस्कार, म रामप्रसाद चाहिँ गोटेगाउँ। अनि म चाहिँ सभासद गोटेगाउँ वार्ड नम्बर 2 बमगाको। अनि म चाहिँ एउटा क्वेसन, यो श्रम हुने कुरा चाहिँ राजदूतावासबाट हुने भन्ने कुरा भएको थियो, अहिले चाहिँ सबै चुपचाप छ, यो कहिलेदेखि चाहिँ सुरु होला?
Yeah, microphone. Yeah.
जस्तो हाम्रो श्रम सिद्धियो, अब राजदूतावासबाटै हुने भने पार्लियामेन्टले चाहिँ पारित गर्यो भन्ने सुनेको थिएँ मैले, तर कहिलेदेखि स्टार्ट हुने बारे जानकारी पाउन सकिन्छ? धन्यवाद।
धन्यवाद राम सर। पछाडि सरले हात उठाउनु भएको छ, छोटकरीमा प्रश्न राखिदिनु होला।
I will come.
मेरो नाम सुखदेव गुल्मी अभिनेता श्रम पार्टी अभिनेता तर्फबाट।
Okay. Read first.
म दुबईमा बस्दै कार्यरत छु। म 4 महिना पहिला चुनावमा म नेपालमै थिएँ, श्रम गर्नुपर्ने थियो र श्रम मन्त्रालयमा नेपालका कर्मचारीहरू मैले देखेँ, त्यो चाहिँ जायज छैन।
Read first.
फर्स्ट नेपालका भएका नेताहरूले कानुन बनेको छ, यदि कानुन बनेको छ भने त्यो लागू गर्नुपर्छ र सबैमा बराबर तरिकाले हेर्नुपर्छ। त्यहाँ कुनै पनि निरीक्षक छैन, निरीक्षक छ नामको लागि छ र कुर्सीको लागि मात्रै छ, कामको लागि छैन। पहिलो कुरा श्रम स्वीकृति हामीले विदेश आउँछौँ, पैसा कमाउँछौँ, हाम्रो कमाएको राजस्वबाट, हाम्रो कमाएको पैसाबाट, हामीले पठाएको पैसाबाट राजस्व सङ्कलन भएको छ। त्यो पैसा हामीले 3 वर्षको लागि श्रम गर्छौँ भनेर श्रम स्वीकृति हामीलाई गराउनुहुन्छ। हाम्रो श्रम स्वीकृति भइरहेको छ 2 वर्षको लागि र 1 वर्षको पैसा हामीले एक्स्ट्रा तिरिरहेका छौँ, त्यसमा कसैले पनि ध्यान दिनुभएको छैन। र यो कुरा मैले श्रम मन्त्रालयका उहाँ जो निर्देशक हुनुहुन्थ्यो, जो पनि हुनुहुन्थ्यो कार्यरत, उहाँलाई मैले सुनाएँ र उहाँले भन्नुभयो कि होइन, यो चाहिँ हामीले एक्स्ट्रा लिएको होइन, तपाईँहरू चाहिँ 2-3 महिना एक्स्ट्रा बस्नुहुन्छ दुबईमा अथवा कहीँ पनि बस्नुहुन्छ, त्यो पैसा तपाईँहरूको त्यहाँ बसुन्जेलको लागि इन्सुरेन्स हुन्छ भनेर उहाँले भन्नुभयो। तर 1 वर्षको लागि किन लिएको छ र 3 महिना पहिला नै हामीले श्रम किन गर्नुपर्छ? यो 3 महिनाभन्दा पहिला हामी आउन पाउँदैनौँ दुबई, हामी श्रम स्वीकृति लिएर मात्रै आउनुपर्छ 3 महिना पहिल्यै भने हामीले 15 महिनाको श्रम स्वीकृतिको पैसा हामीले एक्स्ट्रा पे गरिरहेको छौँ नेपाल सरकारलाई। यस सम्बन्धी अब हाम्रो माननीय सभासद चन्द्र भण्डारीजीले श्रम मन्त्रालयमा एउटा चाहिँ टिम लिडर अथवा त्यहाँको जो पनि म्यानेजर पनि हुनुहुन्छ अलिकति हेरिदिनु पर्यो र त्यहाँ काम गर्ने कर्मचारीहरू कसैले पनि भित्र साइडमा बसेर चिया पिउनुहुन्छ, गफ गर्नुहुन्छ, महिलाहरू बच्चा पेटमा बच्चा भएका महिलाहरू लाइनमा बस्नुभएको छ, प्लेन छुट्दैछ, श्रम स्वीकृति गरिदिनुहुन्न। सबै डकुमेन्ट उहाँहरूसँग छ।
किशनजीको क्वेसन छ नि, त्यो क्वेसन उहाँको क्वेसन उहीलाई आफै राख्नु।
उहाँहरूले चाहिँ के गर्नुभयो भने हाम्रो टाइम, हाम्रो ब्रेक टाइम हो भन्नुभयो।
किशनजीले कति क्वेसन दिनुभएको छ नि, उहाँको क्वेसन उहिले हटाइदिनु।
हिजोदेखि लाइनमा बसेका मान्छेहरूले श्रम स्वीकृति पाइरहेको छैनन् र त्यो कुरा मैले उठाउँदाखेरि उहाँहरूले मसित उल्टै आर्गुमेन्ट गर्नु सुरु गर्नुभयो। तर मसँग समय पनि कम थियो र म सम्बन्धित ठाउँमा पुग्न सकिनँ। म आएँ, दुबई आएँ, तर मैले श्रम स्वीकृति पाएँ, मलाई कुनै गाह्रो भएन। तर पनि पेटमा बच्चा छ, सबै कुरा त्यहाँ छ, त्यहाँ कुनै पनि प्राथमिकता छैन, महिला जेन्ट्स उता उता केही छैन त्यहाँ। त्यसको लागि अलिकति हेरिदिनु पर्यो। अर्को कुरा मान्य सभासद भण्डारीले बाटो बढाइरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ, त्यसको लागि स्वागत छ, त्यसको लागि सपोर्ट पनि छ, गर्छु भनेर लाग्नु भएको छ। तर अहिले वर्षा सुरु भयो, हाम्रो ठाउँमा गाडी चल्न छ हामीले छैन, बाइक पनि चल्दैन, किन भन्दा पहिरो छ, पहिराले बाटो कहिले पनि क्लियर हुँदैन, कहिले पनि धरापमा हिँड्नुपर्छ। देखि धरतीबाट जाने बाटो पिच हुन्छ भन्ने धेरै पहिले सुनिरहेको छु मैले। त्यो अहिलेसम्म बर्खाको बेलामा एउटा लगाउन सक्नु भएको छैन। लुम्सादेखि झर्ने बाटो पनि त्यस्तै धरापमा छ। र स्कुलमा सबै एउटा सङ्गठन छ, सबै विद्यार्थीहरू एमाले अथवा पार्टीगत हिसाबमा भनौँ न, पार्टीगत हिसाबमा चाहिँ स्कुल सञ्चालन भइरहेको छ। के त्यो स्कुल निजी हो र? उहाँहरूको सरकारी स्कुल के उहाँहरूको पार्टीगत स्कुल हो र? होइन नि पक्कै पनि। र जो पार्टीगत हिसाबमा हुनुहुन्छ उहाँहरूले बोर्डिङ खोल्नुभयो र सबै विद्यार्थी बोर्डिङमा जाउन् भन्ने पार्टीगत हिसाबमा उहाँहरूको सिद्धान्त छ। यसको लागि पनि हामीले हेर्नुपर्ने हुन्छ र विकास गर्ने हो, तर बाटोको लागि उहाँले गर्नु भने चाहिएको बेलामा हामीले युज गर्न सक्छौँ। त्यस सम्बन्धी थोरै ध्यान आकर्षण गर्नुहुन्छ। अनि पानीको कुरा हाम्रो गाउँमा र पानी आउँदैछ भन्ने कुरा, त्यसको लागि एकदमै राम्रो कुरा गर्नुभएको छ। आउँछ त कहिले? सुरु भएको छ, तर आउँछ त कहिले? नेपालका नीति नियमहरू बनेका छन् तर लागू भएका पनि छन्, तर सम्पन्न कहिले हुने त? त्यसमा नियमितता छैन। यसलाई नियमित रूपमा हेरिदिनु पर्यो, काम गरिदिनु पर्यो। त्यहाँ चाहिँ कुनै पनि लिडर खटाउनु पर्यो ताकि नियमित रूपमा काम होस्।
अलिकति छोट्याउनु होला, माफ गर्नु होला, छुट्याएर बोलाएर चुकाउनु होला। अरू केही छ हजुरको? धन्यवाद। अरू कसैको केही छ सर प्रश्नहरू? हाम्रो केशव गेवाली सर, सरको केही प्रश्न?
प्रवासीका कुराहरू राख्नु भएको छ अहिलेलाई।
उहाँले लेखिराख्नु भएको छ।
आन्सर अलरेडी दिइसक्नु भएको छ।
ओके, जहाँसम्म यहाँको प्रश्न छैन भन्ने कुराहरू यहाँले प्रतिक्रिया दिनुभएको छैन। तपाईँको प्रश्न छ? होइन। धन्यवाद यहाँहरू सबैजनालाई।
छैन चाहिँ।
धेरै कुराहरू अब हामीले पाइ पनि सकेका छौँ र जति कुराहरू यहाँ छन् यहाँ मैले टिपोट गरेको छु। माननीय सभासदज्यूलाई फेरि म यो स्टेजमा यी भनाइहरूलाई समेटेर आफ्नो भनाइहरू राखिदिनुको लागि अनुरोध गर्दै मेरो पनि एउटा यस प्रश्नमा एउटा प्रश्न मैले यहाँ लेखेको छु। रेसिङ्गा विमानस्थल बन्दैछ, यो 8 वर्ष 10 वर्ष भइसक्यो। यो मेरो घरदेखि नजिकै पर्छ, यो मेरो घरदेखि नजिकै भएर मैले यो कुरा गरेको होइन कि सबैको चासोको विषय। बाटोको यस्तो अब बर्खामा धेरै आउन जानलाई धेरै पीडाहरू खेपिरहेको अवस्थामा हामी काठमाडौँबाट सिधै गुल्मीमा हामी अवतरण कहिले हुन्छ, यो पनि मेरो प्रश्न छ, यसलाई पनि जवाब दिनु होला। धन्यवाद।
साथीहरू, हामी एउटा यस्तो देशका मानिसहरू हौँ जहाँ प्रकृतिले हामी सब धेरै कुरा दिँदा पनि हामी विदेशिनु परेको छ। यो अत्यन्तै हाम्रो विडम्बना हो। यो किन भन्दा म वास्तविक रूपले मेरो र अरूको फरक हो। मेरो पिएचडीको क्रममा म रोल्पा गएको थिएँ। भर्खर माओवादीको शान्ति वार्ता भएको थियो। कतिको हात थिएन, कतिको खुट्टा थिएन, कतिको नाक थिएन। प्रचण्डजीलाई अत्यन्तै मन पार्ने रोल्पा, या मेरो अहिले रोल्पाकी भाइहरू उता छन्। मैले भने कि नेताहरूले नयाँ नेपाल बनाउँछन् भन्नु भने सबै कुरामा उनीहरूलाई गौरव, र नेताहरूले नयाँ नेपाल बनाउँछन् भन्दाखेरि बनाउँदैनन् भन्दा त्यति बेला भर्खर शान्ति सम्झौता भइसकेपछि त्यसपछि म वीरगञ्ज गएँ। तराई मोमेन्ट थियो, एकदम तराईको मोमेन्ट। क्याम्पसमा, त्यो वीरगञ्जको क्याम्पसमा मैले लेडिजहरूलाई भेला पारेँ। अब 100-150 थिए। मैले भने कि यत्रो आन्दोलन भयो, यत्रो नयाँ नेपाल चाहिँ के गर्ने हो, के गरेर राम्रो हुन्छ, के दिने हो, के गरिदिने हो भन्दा उनीहरूले के भन्यो भने त्यो एउटा गाविस सचिव रहेछन्, उनका 5वटी छोरी रहेछन्। बाउले छोरी पढाउन चाहँदा रहेछन्, आमाले चाहँदै रहन्थ्यो कि किन होला थाहा छ? किन होला?
जति क्लास बढी पढ्यो उति दाइजो बढ्दो रहेछ कि। त्यहाँ मैले उनीहरूलाई सोधेँ भन्दा हामीलाई यत्रो तराईको आन्दोलन छ, अहिले पनि आन्दोलन गर्ने भाग नलिनु भन्ने, तर त्यहाँका छोरीहरूको एउटा मात्रै माग कि हामीलाई यो दहेज प्रथाबाट मुक्त गर्नु। म झापा गएँ, किसान र कुँवर जात रहेछ। कुँवर भन्दा हाम्रोतिर क्षेत्री भन्ने भनिन्छ होइन, किसान भनेर भनिन्छ, दुईटा जात रहेछ। मैले तिनीहरूलाई भने कि नयाँ नेपाललाई तिमीलाई के गरिदिने भन्दा तिनीहरूले के भन्यो भने तिनीहरू अल are the homeless, मेरो घर बनाइदिनुपर्छ सबैलाई भन्ने कन्सेप्ट त्यहाँबाट विकास गरेको, घर छैन सबै कुरा। के गर्नुपर्छ नयाँ नेपालमा तिमीलाई भन्दा सबैलाई हाम्रो बच्चा बच्ची पढाइदेऊ, हामीलाई एउटा भिटा देऊ भन्यो क्या। उनीहरूले के सोच्यो भने होमलेस जसको घर छैन उसले के भन्छ भने मेरो बच्चा बच्ची पढाइदेऊ, उसले भविष्य सम्झो नि बच्चा बच्ची, भिटा देऊ भने एउटा घडेन ल्याऊ भन्यो। भिटा भनेको घडेन रहेछ, मैले त्यही दिनुपर्छ। उसले घर बनाइदिए भने कि मलाई भिटाले घडेनले मेरो घर मैले बनाउँछु। एउटा होमलेस मान्छेले नेपालको समस्या के रहेछ त? नेपालको समस्या त यो रहेछ नि, नेताप्रति पनि विश्वास छैन, यत्रो सामाजिक कुटनीतिले केही गरेको छैन, उता होमलेस छ, मेरो बच्चा पढाइदिए भन्छ, अरू त केही माया रहेछ नि। रियल नेपालको समस्या यो हो। यहाँ हामी जति कुरा जति ठुलो भएर अगाडि बढ्दै जान्छौँ अर्को समस्या के हुन्छ, सबै ठाउँ विकास भयो, दुनियाँ देख्यौँ, संसार मान्छे देख्यौँ, हामीसँग आइप्याड भएन, वाइफाई फ्री गरिदिए, यो समस्या भयो। त्योदेखि यहाँसम्म नआउने समस्या छ यो। त्यस कारणले हामीले नेपालमा बाहिर जान सकिसकेपछि केही नियमै बनाएर हिँड्छ कि। तपाईँलाई मैले अहिले भन्छु, स्थानीय चुनाव त गऱ्यौँ, स्थानीय चुनावको अधिकार भनेर नियमै बन्यो रहेछ, बल्ल बनाउँदैछ। नियम बनाएर चुनाव गराउनु पर्छ नि, हो कि? हामी एकदम अरूको लहै लहैमा ठुला कुरा गर्ने, धर्मनिरपेक्षता कसको, सङ्घीयता कसको, अहिले आएर मलाई लाग्छ कसका भारी कसका भारी हो, भारी यो पनि कस्तो भयो भन्छ भने नेपालमा धेरै जसो छोरी मान्छेहरूको समस्या देखियो अरबियन कन्ट्रीमा, टिभी च्यानलहरूमा यसको प्रभाव पर्यो। यहाँ मालिकले गरेको, हत्या गरेको, बल्ल गरेको धेरै समस्या त देखियो नि त अरबियन कन्ट्रीहरूमा छोरी मान्छेको। त्यस कारण यसलाई केही गरेर रोक्ने कि केही उपाय हुन्छ कि रोक्ने कि यसलाई कसरी नदिने हो कि, दुःख पाउन पाउने यहीँ गर्छन्, यहाँ बलात्कार भएर लखेटिएर पिटाइ खाएर किन गर्ने भनेर कानुन केही कडा हो। तर यति धेरै माफियाहरू छन्, तपाईँलाई जसले जतिसुकै गाली गरे पनि टेकबहादुर गुरुङले एउटा ल्यायो भने फ्री भिसा उसले नराम्रो गरेको छैन, उसलाई पैसा पाइँदो रहेछ त उसले गर्न सकेन। एउटा आउँछ बन्द गर्छ, उसले गर्न खोज्दा के भन्यो भने यसले अन्तबाट पैसा खाऊ त्यस कारण गरौँ भने नि, त्यसो जे गरेर भए पनि बाहिर जाने कुराहरूलाई डिस्करेज गर्नुपर्छ भन्ने मेरो मान्यता हो। आजको एक दुईवटा तपाईँहरूलाई देखियो र यति सुरु नत्र त कति अरबियन कन्ट्रीमा, बहराइनमा अलि राम्रो होला या दुबईमा राम्रो अलि होला, वास्तविक बेहालत देखियो नि नेपाली छोरीहरूको त बेचियो छ, दिल्ली ल्याएर कति दिन राखेको छ, त्यसपछि कहाँ बेचियो छ भन्दा इन्टरनेसनल पनि यो चाहिँ नेपालको अत्यन्तै ठुलो बेइज्जत भयो, त्यसलाई रोक्न खोजेर। अब यो किन यो अप्ठ्यारो भइरहेको छ त्यो जानलाई मलाई पनि यसको बारेमा म पनि इमोसनल्ली बन्द गरिदिनुपर्छ भन्ने, नेपाल युवा बेचेर कुन देश धनी हुन्छ भन्ने टाइपको मेरो पनि दृष्टिकोण हो। यसलाई अनर्थ नलिनु होला, कसरी गर्ने, मेहनत गर्ने। हामीले थोरै जस्तो भनौँ 48 सालमा हामीले बौद्ध लाउँदा नेपालीले भिसा पाउनुहुन्थ्यो, पञ्चायतको हुँ भन्ने एक दुईवटा रिकमेन्डेसन गरेपछि नेताका छोरछोरी मात्रै बाहिर जान्थे। त्यति बेला हामीले भिसा पाएको भए के हुँदो रहेछ भने, पासपोर्ट बनाउन पाएको भए के हुँदो रहेछ भने युरोप र अमेरिकाभरि नेपाली हुँदो रहेछ, इन्डियन भए। त्यति बेला पञ्चायतले हामीलाई पासपोर्टै दिएन। जब हामीले पासपोर्ट दियौँ त्यति बेला चाहिँ युरोप बन्द भएछ, अमेरिका बन्द भएछ, अरब मात्रै खुला रहेछ, त्यस कारण हामीले दुःख पायौँ।
सोधिदिनु भनिदिनु भयो।
त्यो कुरा समस्या यो भयो नि हामीलाई। त्यस कारणले यसलाई के हो, यसलाई मैले करेक्सन गर्छु, यसलाई मैले बुझ्छु, यसलाई बुझेर मैले भन्छु। तर छोरी सबैलाई युवाहरूलाई दुःखै भए पनि नेपालमा भए पनि तिमीहरूलाई एउटा कुरा पैँचो बछाल थाहा छ नि, हाम्रो एउटा सानो केटाले, कालो कालो सानो केटाले दिएको आइडिया हेर्नुहोस्। नेपाल सरकारले यत्रो कृषि मन्त्रालय छ, सारा छ, अरबौँ खाए केही छैन विदेशमा त। एउटा सानो केटाहरूले गरेर अहिले गुल्मीमा कस्तो राम्रो भएको छ, कति मान्छे इन्भल्भ छन् त्यसमा।
चेन्ज यसलाई गऱ्यौँ भने हामी उहीँ बस्न पनि सक्छौँ। मेरो ढुङ्गामा टमाटर बनाएका 4 चोटि बिबिसीले त्यसको न्युज गर्यो। जीवन र लक्ष्मण भन्ने रहेछ तिमीले वर्ष 14, 15, 16 लाखका टमाटर मात्रै बेच्ने। अफ सिजनमा त कस्तो रहेछ भने 140 पर्दो रहेछ कि किलोलाई, अफ सिजनलाई। केही न केही गरेर नेपालमै रोक्ने कि भन्ने मेरो भित्र मन छ है, यसलाई अनर्थ नलिनु, नेपाललाई रोक्ने कि त्यति कमायो भने त यो यहाँ त कति रहेछ 30-40 हजारको टिकट भयो नि त एक हप्तालाई। त्यस्तो पनि मन छ। यसलाई मैले हामी कसरी बेटर हुन्छ त्यस कुरालाई हामीले सोच्छौँ है। अर्को के भन्नु, यो भिसा सिसा हामीले त्यसरी हेरौँला। यो मैले भनौँला यसलाई भिसाहरू के गर्ने सजिलो हुन्छ। अझैसम्म पनि फ्री पाइने कुरालाई सक्यो। अहिले त डिस्करेज भएको छ। अहिले तपाईँलाई अरबमा आउने कुराको धेरै पर्सेन्ट घट्यो नि। तपाईँहरूले पैसा
बल पनि छोड्नु
अन्त पैसा घट्यो भने नेपाल यहाँ आउने रोकियो छ, धेरै घट्यो छ, अहिले त धेरै घट्यो छ नि।
आउने गरेका चाहिँ
यहाँ के भन्छ भने रोयल्टी ए यो उनीबाट विदेशबाट आउने पैसा के अब के हुन्छ नेपालको अस्तव्यस्त जिउने हुन्छ। गरिबका छोराले खाली खुट्टाले गरिदिएर तिनलाई अहेस गर्न पर्ने त्यस्तो हुँदैन, जिउने हुन्छ। यस्तो भनिदिन्छु मैले। करप्सन रोक्न सबै हुन्छ। मैले तपाईँलाई गत साल अहिले हाम्रो जिल्लामा 2 अरबभन्दा बढी सडक बन्छ। नेपालमा सबैभन्दा धेरै पैसा तपाईँलाई मैले बताएको छु। लिलाबन्दी हुन्छ बलटक्साको यहाँ हुनुहुन्छ नि, मैले सबै मिले यो टेन्डर गरौँ त भने सब ठेकेदारहरूले भाग बन्ना गरेर खाने हेर्नु। तपाईँको बलटक्साको बाटो मैले रिङ रोड हालिदिएको, एक वर्ष काम गर्न दिएन। डिजीले 40 लाख माग्छ, काम दिन्न। त्यहाँका ठेक्का सबै मिल्छ, काम गर्दैन। त्यस तपाईँको राम्रो बाटो त्यो अँगा खोलादेखि उर्ली खोलासम्म हालिदिएको बाटो सबै पैसा खाइदिए ठेक्का पट्टा गरेर। मैले यो कम्पिटिसनमा जान दिन्थेँ एकचोटि हेरौँ भनेर बल्ल बल्ल लिलामणिजी म मिलेर हामी कम्पिटिसनमा गएको। 1 अरबको ठेक्का पर्दाखेरि 40% बिल हुँदो रहेछ। 40 करोड त त्यसै खाइदिएको रहेछ। त्यहाँबाट सबै पत्रकारदेखि सबै मसित मिलेर पैसा उठाएर यसलाई हराउने भने अन्त गाली गरेका छन् मिडियामा, अर्काले त्यही थपिदिन्छ। ए मान्यज्यू बिडीको नमुना बोल खै भनेका छन्, कसो गरेका छन्, हैरान भन्ने कि। त्यसैले मैले भनेको यी ठगहरू यी खानीहरू कुनै पार्टीका होइनन् भन्छु कि मैले यस्तो गरेर भनेको छु। यो एयरपोर्ट हामीले त्यो सडक र एयरपोर्ट हामीले सँगै लैजान खोजेको। उनयपुर चौर अर्घाखाँची र गुल्मीको बिचमा छ उनयपुर चौर छ त्यहाँ ठुलो स्टेडियम ठुलो बनाऊँ भनेर काम तमाधम ठुलो भएको छ। मैले धेरै कुरा त यहाँ गरेकै छैन, तपाईँलाई बनाउँदै थिएँ। यो एयरपोर्टमा ठेक्का लिएछन्। एयरपोर्ट सिमीचौरको हुनुहुन्छ होइन यहाँ? तिमी सिमीचौरको होइन? सिमीचौर कस्तो रहेछ भने वान इन्जिनको ऊ जाँदो रहेछ तिमीलाई प्लेन। वान इन्जिनको प्लेनै नेपाल सरकारले रोकिदियो छ। मान्छे कति बेला ध्वस्त हुने? 11 बजे पछि सिमीचौरमा यस्तो हुरी चल्दो रहेछ कि त्यो प्लेन त यसरी घुम्दो रहेछ। सुन्नुहोस् है, बुझ्नु न, वान इन्जिनको सरकार रोकिदियो छ, सबै भोटका लागि हामीले गर्छौँ के काम। अब त्यो ठेक्का लिएको सबै त्यो ठेकेदार एसोसिएसनको अध्यक्ष नारायण पोखरेलले लिएका त्यो सबै ठेक्का बज्ने प्लेन जो बस्ने बित्तिकै धसिँदो रहेछ, त्यस्तो ढुङ्गा राख्न पाएको रहेछ। त्यसमा ढुङ्गा माटो के राख्नु यसको त छुट्टै फरक हुँदो रहेछ। त्यही यो त्यस कारण त्यो एयरपोर्ट अब क्षतिपूर्ति दिइसकियो, बन्न सकिन्छ। के छ के छ त्यस्तो सबै लथालिङ्ग गरेर सबै बिगारिदिएर अब प्लेन चढ्ने हो कि चढ्ने होइन? अब पहिले चाहिँ प्लेन यहाँ चढ्छ भने अब मैले बनाम बोलौँ यसो गरौँ भन्ने हो भने भोलि भोट दिन्न नि, बोल्नै भएन, कति अप्ठ्यारो छ होइन। त्यस कारण हामीले दसैँसम्म भए पनि यसलाई क्षतिपूर्ति दिइसक्यो सबै। दसैँसम्म भए पनि यसको टेस्ट फ्लाइट गरौँ त। अहिले त्यो उदारेर फेरि त्यो खनेर बदमासी गरेकोलाई 73 लाख त क्षतिपूर्ति गरेको ठेकेदारलाई गरेर हामीले अहिले त्यसलाई हेरिरहेको छौँ। आउँदा फर्स्ट फ्लाइटमै सबै सिद्धियो भने के गर्ने? यस्तो बहुत वास्तविक हाम्रोमा मैले आफूले पनि गरिरहेको छु। अहिले त्यहाँको त्यो हेर्ने चाहिँ नि हाम्रै जिल्लाका सञ्जीव छन्, गोकर्णराज साथ छन्, पहिलाको मान्यजीको छोरा छन् सञ्जीव, अस्ति पनि हेर त सञ्जीव, फेरि पहिलो फ्लाइटमा हामी जाँदा सबै सुहा होला नि, त्यो पनि भनेको छ। हामी कोसिस गरेका छौँ। एयरपोर्ट भयो भने हामी त्यसलाई एयरपोर्ट नै लैजान्छौँ। हाम्रो पहिलाको गुल्मी पहिलो नमुना त्यसलाई हामीले राख्छौँ, कोसिस गरेका छौँ।
एउटा सानो कुरा त्यसमा चाहिँ अब जस्तो एयरपोर्ट एउटा अत्यन्तै रमणीय पिकनिक स्पट थियो, धेरै टाढाबाट मान्छे त्यहाँ घुम्न जान्थे, रमणीय ठाउँ, एकदम टेन्सन भएको मान्छे त्यहाँ गयो भने आनन्द लिने एउटा ठाउँ थियो। त्यसलाई ध्वस्त बनाइयो। मलाई एकदमै दुःख लागेको थियो जब पहिलोपटक डोजर हालियो, दुःख लागेको थियो। एउटा विकासको लागि विनाश हुन्छ, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तर त्यसलाई चाहिँ अब यो एयरपोर्ट बनाइएन भने चाहिँ अब हामीले चाहिँ ठुलो क्षति बेहोरिन्छ।
दुईटा कुरा हेर्नुपर्छ। मैले आज तपाईँहरूलाई भन्छु, गुल्मी गएर म बोल्न सक्दिनँ, सबै त्यो बुझ्दैन, त्यसपछि सबै लखेट्न थाल्छ। एयरपोर्ट हुन्छ, चल्छ, लगानी भइसक्यो। एयरपोर्ट भएन भने एउटा ठाउँ त त्यसलाई बनाउनु पऱ्यो नि। त्यसलाई हामी अब सालजनीबाट पनि बाटो त्यहीबाट आउँदैछ, बाटो छ आउँदैछ होइन। बाटो आइसकेपछि त्यसलाई एउटा स्टेडियम बनाउन नेपाल, अब बाहिरका मान्छे पनि खेल्न आउन सक्छन्। एयरपोर्ट भए एयरपोर्ट हुन्छ। अब सबैलाई मुद्रा भन्न त भएन, चलेन भने त होइन। अब दुई इन्जिनको इन्जिन मामा राजदूत यहाँ हुनुहुन्छ, अब चल्दै चलेन भने त के गर्नुहुन्छ होइन। यो सबै काम नेपालमा राजनीति गर्ने। अर्घाखाँची पनि त्यो बाजुजीले तपाईँलाई एयरपोर्ट भन्नुहुन्छ, तपाईँले चल्ने पनि होइन कि के गर्नुहुन्छ? यहाँ यस्तो स्थिति भयो। हामी त बन्धक भइसक्यो, हामी पनि बन्धक भइसक्यो। बोलु भोट दिन्न, नबोलु देश गइसक्यो। अब के गर्ने? हामी पनि बन्धक भइसक्यो, बन्धक, नेपालका बन्धक भइसक्यो। कुनै निर्णय गर्न नसक्ने यस्तोमा भइसक्यो। ल्यान्ड लक भयो देश, भारत लक होइन नि, ल्यान्ड लक होइन नि त, भारत लक भइसक्यो। हामी यस्तो छ। अब यसलाई कसरी जाने, पागल हुन्छ जस्तो हुन्छ आफूलाई पनि। कसरी यसलाई कसरी लैजाने, कसरी बनाउने हो, के रात दिन यही काम हो, गर्दा गर्दा कपाल फुलिसक्यो, कति दिनसम्म टिक्ने त्यस्तो भएछ। बेस्ट हामीले के भने बेस्ट कोसिस गर्छौँ। हामीलाई राम्ररी थाहा छ नेपालीहरू अरब आउँदाखेरि यहाँ हुँदा कति समस्या छ, कति बिकेका छन्, कति ठगेका छन्, कस्तो छ। अब के गर्नुहुन्छ? तिनै अहिले पार्लियामेन्टमा छन्। जसले सबैभन्दा बढी काम गर्दैन ठेक्काबाट उही संसद छ, जसले शिक्षामा सबैभन्दा बिहार उही संसद छ, जसले रोजगारीमा जाँदा अरब यता जाँदा जसले सबैभन्दा बढी बिकिएको छ, सबै नचाहिने काम गरेको छ उही संसद छ। उसले नियम बनाउँछ, उसको बहुमत भइसक्यो, उनीहरूका काखमा नेता छन्। अहिले के गर्ने, यसलाई चेन्ज गर्ने। यही हो मैले तपाईँलाई नढाँटी कति ढाँट्नु। उही दिनमा के पाप गरिदिएर यहाँ त्यहाँ जन्मियो छ, अब फेरि कति पाप गर्ने नगर भन्ने भएर मैले सही कुरा भनेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। एकपल्ट फेरि जोरदार ताली माननीय सभासद चन्द्र भण्डारी लागि। अब यहाँ छोटो अब अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अलिकति ढिला आउनुभएको कारणले गर्दाखेरि साथीहरू सहयोग गरिदिनु होला थोरै लगाएर। ओमप्रकाश भण्डारीज्यू समाजसेवी, उहाँलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, खदाले सम्मान गरिदिनु होला। त्यसै गरी डाक्टर जीवलाल पाण्डेज्यू समाजसेवी, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, जोरदार स्वागत गरिदिनु होला उहाँहरूलाई। अब कति पनि कुरा नराखिकन विकास सङ्घ रायमाझीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। विकास सङ्घ रायमाझीज्यू उहाँ पनि ढिलो आउनुभयो, उहाँलाई चेयर यतै राखिदिनु भए अत्यन्तै राम्रो हुन्थ्यो। सर यता बसिदिनु होला। त्यसै गरी विकास सङ्घ रायमाझी सरको धर्मपत्नीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब समय एकदमै कम छ, त्यसैले म कतै पनि नगइकन आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँ एमबिसीसँग सम्बन्धित केही प्रश्नहरू पनि आएका छन्। यो प्रश्नहरूलाई पनि मध्यनजर गर्दै यसको हामीलाई सही उत्तर, हामीले खोजे जस्तो उत्तर उहाँबाटै आशा गर्दै आजको प्रमुख अतिथिज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनलाई म ड्यासमा अनुरोध गर्न चाहन्छु। एकपल्ट तालीले स्वागत गरौँ प्रमुख अतिथि।
सबैलाई नमस्कार। आजको यस कार्यक्रमका सभापति महोदय र माननीय चन्द्र भण्डारीज्यू र उपस्थित नेपाली दाजुभाइ दिदीबहिनीहरू, खास गरेर गुल्मी दाजुभाइ दिदीबहिनीहरू, र म त यहाँहरूको अगाडि करिब करिब 3.5 वर्षमा धेरै पटक बोलिसकेँ र त्यति मेरो परिचय पनि चाहिँदैन। भर्खर मान्यज्यूलाई यहाँहरूले जुन समसामयिक जुन प्रश्नहरू उठाउनु हो त्यसको बारेमा मैले उहाँले त आफ्नो तर्फबाट पोलिसी मेकिङका कुराहरू त गर्नुभयो र सम्बन्धित ठाउँमा हुनुहुन्छ र राखिदिनै हुन्छ, तर तत्कालका समस्याहरू जुन उठाउनु त्यसको बारेमा मैले छोटो रूपमा चाहिँ यहाँहरू जानकारी गराउँछु। सर्वप्रथम त हाउसमेटको कुरामा अब नेपालमा विभिन्न चाहिँ के अरे लबीहरू छन् र मान्यज्यूले भनिसक्नुभयो बहराइनमा त्यति समस्या छैन होला, तर यही भनेको यस्तो देश हो कि जहाँ महिलाहरूको बारेमा र महिला सशक्तिकरण कसरी गर्नुपर्छ भन्ने नेपालले सिक्नुपर्ने ठाउँ भयो। र यति भनिसकेपछि यहाँ महिलाहरूको समस्या वैध रूपमा आएको महिलाहरूको समस्या छन् भनेर हामीले त्यसलाई व्याख्या गर्न जरुरी पर्दैन। त्यो हुँदाखेरि यो नेपाली महिलाहरूको लागि सबैभन्दा सुरक्षित तर वैध रूपमा आएको हुनुपर्छ, वैध भनेको कानुनी प्रक्रिया पुर्याएर आएको हुनुपर्छ। सबैभन्दा बढी नेपाली महिलाहरूले काम गरेको देश संसारभरिमै यही नै हो। र यसको लागि मैले धेरै होइन, म पनि प्रोएक्टिभ छु। अन्त हाम्रो मान्यज्यू साथी भाइ पनि हो, छिमेकी पनि हो, तर म जाहेरको विदेशतिर धेरै बस्नु पर्ने भएर हाम्रो कनेक्सन अलिक टुटेको छ। तर उहाँ र हाम्रो चाहिँ नि धेरै पुरानो नाता सम्बन्ध पनि घुमाउनेलाई पर्छ र छिमेकी पनि हो र कलिग पनि हो। अब त्यो हुँदाखेरि म हरेक काम गरेर म प्रोएक्टिभ छु भन्ने कुरा विभिन्न चाहिँ तपाईँहरू समारोहमा थाहा पाएको होला। मैले जम्मा 12वटा चिठी पठाएँ, जम्मा 12वटा, एउटा होइन 12वटा। र फोन त पछि छिटै गरेँ होला। यो हाउसमेट खुलाउनुपर्छ, यो यस्तो देश हो, महिलाको अधिकारको लागि, महिलाको सशक्तिकरणको लागि नेपालले सिक्नु पर्ने ठाउँ यो। सम्मान्य प्रधानमन्त्रीले भनेको थियो, सम्मान्य सभामुखजीलाई भनेको थियो, सम्मान्य राष्ट्रपतिलाई भनेको थिएँ मैले। तर मलाई सौभाग्य पनि के अरे सम्मान्य राष्ट्रपति, सम्मान्य प्रधानमन्त्री, सम्मान्य सभामुखदेखि मन्त्रीज्यूहरूलाई पनि मेरो कार्यकालमा स्वागत गर्ने, घुमफिर गराउने र विभिन्न कुराहरू गर्ने मौका पनि मिल्यो। र मैले उहाँ सम्मान्य राष्ट्रपतिज्यूलाई मैले यो कुरा भनेको छु। भनेपछि किन रोकिएको छ भन्दा त्यहाँ विभिन्न मान्यज्यूले भन्नुभयो 90% त भनिसकेपछि म किन भनौँ होइन, कर्मचारी पनि 90% भ्रष्टाचारी नै छन् भनेपछि, राजनीतिकहरू छन् भनेपछि अब त्यही हो, त्यसरी यहाँ रोक्नु पर्ने अवस्था छैन। र जम्मा 12वटा, एक दर्जन भनौँ न, एउटा चिठी खुलाउनुपर्छ, कुनै पनि नखुलाउनुपर्छ भनेर। र हाम्रो सम्मान्य माननीय परराष्ट्र मन्त्रीज्यूलाई त यो खुलाउनुपर्छ भन्दाखेरि मानव तस्करसँग मिल्यो पनि भने, कानुनको पालना गर्ने मानव तस्करसँग मिल्यो भने गैर कानुनी काम गरे कसरी मिल्यो? कानुनको पालना गरेर तस्कर भन्ने मैले तलब खाएको छु, कानुनको पालना गर्छु, मान्यज्यूले तलब खानुहुन्छ, कानुनको पालना गरेर तलब खाने हो भने मानव तस्कर बने हो भने अरूले के भन्ने? र मैले त्यसमा जम्मा 12वटा चिठी पठाएको छु। र अहिले लेटेस्ट डेभलपमेन्ट के हो भने नेपाल गभर्मेन्टले युए गभर्मेन्टसँग हाउसमेट सम्बन्धी एग्रिमेन्ट गर्नुको लागि पनि प्रक्रिया सुरु भइसकेको छ। तपाईँले जस्तो ओमनको सुन्नु होला न्युजमा आएर, अब कोही बढी काम थोरै हल्ला बढी गर्ने हुन्छन्, हामी काम मात्रै गर्छौँ र हल्ला पछि गर्छौँ काम सम्पन्न भएपछि। र त्यो प्रक्रियामा छ र त्यो चाँडै नै हुन्छ होला सायद, अब यसको वारपार 1-2 महिनाभित्रमा हुन्छ, त्यो तपाईँले त्यति आत्तिनु पर्दैन। तर मैले मेरो तर्फबाट गर्नु पऱ्यो जम्मा 12वटा चिठी, एउटा चिठी होइन 12वटा चिठी, कल त पछि भएर तपाईँहरूले राखेको छु होइन। त्यसमा म यति भनौँ र प्रक्रियामा छ, तपाईँहरू त्यति चिन्ता हुनु पर्दैन, तपाईँहरूलाई भन्दा बढी चिन्ता हामीलाई नै छ। र अर्को श्रम स्वीकृति गर्नु पनि नेपाल गभर्मेन्टले जुन जुन वैदेशिक रोजगार सम्बन्धी नियम चाहिँ नियम संशोधन गरेर त्यो अब नियम गरिसक्यो र एउटा मिडियामा पनि अब श्रम स्वीकृति दूतावासबाट हुन्छ भनेर त्यो सार्वजनिक गरिसकेको कुरा हो। तर दूतावासबाट त्यससम्म अहिले एउटा चिठी पनि आएको छैन। त्यो आयो भने अब आएको मितिले दुई हामीले अर्को मिलाउन हामीलाई त्यो जानकारी आयो भने त्यसलाई प्रक्रिया पुऱ्याउन 6 महिना लाग्छ, आउँछ भोलि गर्न सकिँदैन, किनभने त्यसको काम धेरै छ कि अहिलेसम्म हामीलाई जानकारी आएको छैन। औपचारिक रूपमा जानकारी आयो भने त्यो प्रक्रिया पुऱ्याउँदा सबै व्यवस्थित गर्नलाई 6 महिना लाग्छ र मेरो कार्यकाल 6 महिना पनि छैन। त्यसमा अहिले आयो भने पनि त्यो अलि 8-10 महिना लाग्ला, किनभने अब साथीहरू आएपछि गर्दाखेरि टाइम लाग्छ। त्यसलाई तपाईँहरूले हामीले जुन अब अर्को कुरो तपाईँहरूले जुन एउटा साथीले भन्नुभयो, हाम्रो भनौँ छत्रकोट गाउँपालिकै हुनुहुँदैछ, म छत्रकोट गाउँपालिकाभित्रै पर्छु र मलाई गौरव पनि छ। मैले नागरिकता एउटा आफ्नै गाउँको नाममा थियो, मेरो चारौँ गाउँपालिका हो मेरो कार्यकालमा 4वटा। अब कुन चाहिँ भन्ने, नागरिकतामा एउटा छ, स्कुलमा एउटा छ, जागिरबाट एउटा छ, जुन फार्म भर्नुपर्छ नि हामीले पनि। अब रिटायरमेन्टमा फेरि अर्को हुने हो 4वटा होइन। त्यो हुँदाखेरि अब जुन उहाँले भन्नुभयो नि परराष्ट्र मन्त्रालयले काम कस्तो गर्छ भनेको त नेपालमा एउटा मात्रै सरकारी निकाय हो जसले कि आइएसओ पाएर बेस्ट चाहिँ नेपालको चाहिँ अफिस भनेर राजधानी हो। राजधानी नलिकन मान्छे विदेश जान सक्दैनन्, तपाईँले बुझ्छ कुरा। जति राजधानी हुन्छन् त्योभन्दा कम मान्छे मात्रै विदेश जान्छन्। राजधानी जाने निकायले आइएसओ पाउन सक्छ, काम राम्रो गर्यो भनेर अन्तर्राष्ट्रिय अवार्ड पाउन सक्छ भने 75% विदेश आउनुहुन्छ भने 75% गरेले अवार्ड किन पाउन सक्दैन? रहस्य त्यही छ। त्यसरी हामी जुन अवार्ड पाउने निकायमा काम गर्ने दूतावासका अधिकांश कर्मचारी हामी त्यही र त्यसलाई तपाईँले भन्यो नि अन्त के दुःख हुन्छ आदि भन्ने कुरो सबै तपाईँहरूलाई थाहा छ। अब मान्यज्यूले पनि त्यसको गर्नु होला। तर मैले यति हिँड्छु गरेको दूतावासको कुरा गर्ने हो भने हामी चाहिँ अवार्ड पाएको निकायको चाहिँ व्यक्तिहरू हौँ र मेरो रेकर्ड त तपाईँहरूलाई थाहा छ भने कन्सुलर सेवामा 5 मिनट हो। अस्ति एउटा साथीमा मैले भने अब ओमनको चाहिँ महामेयर राजूले अब प्रक्रिया छ भनेर नि दुई तिनपल्ट न्युजमा हाल्नुभयो। हामीले त प्रक्रिया त सुरु गरेको थियो, हामीले अब बल्ल आएको पनि सार्वजनिक गऱ्यौँ।
हाउस सम्बन्धी जुन एग्रिमेन्टको कुरा। र कन्सुलर सेवामा एकपल्ट हाम्रो साथीहरूले, परराष्ट्रको हाम्रो साथीहरूले अब कन्सुलर सेवामा आधा घन्टा जम्मा काम हुन्छ भन्ने न्युज आएको पनि तपाईँले सुन्नुभयो होला। मेरो रेकर्ड त 5 मिनट हो, म त्यहाँबाट टेलिफोन गरेर पनि भने होइन, मेरो त 5 मिनटको रेकर्ड हो। मेरो कार्यकालमा म त्यहाँ कन्सुलरमा बस्दाखेरि 5 मिनटमा काम गर्थेँ, अहिले आधा घन्टामा त रेकर्डै छैन। त्यो हामीले त चाहिँ नि त्यो सूचना चाहिँ कतितिर सूचना पनि जारी गरेनौँ, कतितिर पत्रपत्रिका पनि दिएनौँ भनेको होइन। अहिले पत्रपत्रिका गरेँ तपाईँ हामीले चाहिँ काम मात्रै गऱ्यौँ भन्ने कुरा हो कि। त्यो अनुसार अब म धेरै कुरा भन्न जाने हामी सबैसँग मेरो आफू क्रम 2 बजी रिटर्न हुनु पर्यो, 2 भइसक्यो।
हामीले श्रम स्वीकृति गर्दाखेरि 3 वर्षको श्रम स्वीकृति गर्छौँ भनेर हामीले 3 वर्षको पैसा पे गरेका छौँ, तर हाम्रो पासपोर्टमा श्रम स्वीकृति 2 वर्षको छ। हामीले एक्स्ट्रा पैसा किन तिरिरहेका छौँ 1 वर्षको लागि?
होइन, त्यो त मैले भने हाम्रो त्यो पोलिसी लेभलका कुराहरू मान्यज्यूले हुन्छ। मैले मेरो म जुन हाम्रो दूतावासको नेतृत्व गरेँ भए म दूतावाससित सम्बन्धित र परराष्ट्र मन्त्रालयसित सम्बन्धित मात्र कुराहरूको जवाब दिन्छु यहाँलाई, किनभने म आफ्नो जिम्मेवारीभन्दा बाहिरको कुराहरू र विधिगत कुराहरूमा मलाई बोल्ने अधिकार पनि हुँदैन, म गर्न पनि सक्दिनँ। र मेरो सबैलाई यहाँ विकासको कुराहरू धेरै गर्नलाई धेरैपल्ट गरिसक्यो, तर मेरो यहाँ सबैलाई एउटा अनुरोध के छ भने हामी जन्मेपछि नमरेसम्म बच्चादेखि वृद्धसम्मले जे काम गर्छ त्यो गर्नै पर्छ। सुन्नुहोस् है, त्यो नगरेर गाउँघरमा खेतबारी बाँझा छन्, तर त्यो गलत हो। र अर्को कुरो, जन्मनुभन्दा पहिलेदेखि मरिसकेपछि हामीले पारिवारिक नियम, सामाजिक नियम र राज्यका नियम पालनै गर्नुपर्छ। ती चाहिँ नि गलत छन् भने त्यसलाई परिवर्तन गर्नुपर्छ। घरका नियम पनि हुन्छ नि, आफ्नै नियम, पारिवारिक नियम, समाजका नियम हुन्छन्, ती गलत छन्, समस्या छन्, त्यसलाई समाज त्यसले कानुन नबनाए समाजले हाम्रो दाजुभाइ दिदीबहिनीहरू बसेर त्यसलाई परिवर्तन गर्न सकिन्छ। तर पारिवारिक नियम, सामाजिक नियम, राज्यका नियम पालना गर्नैपर्छ। र त्यही भएर मैले धेरै ठाउँमा यस्तै समारोह के भनेको छ भने कुनै पनि देश विकास भएको छ छैन भने हेर्नलाई एयरपोर्टदेखि 20 किलोमिटर दायाँ बायाँका बाटाहरू हिँड्नु। अब बाटो हेरिसकेपछि चिल्ला बाटो छ भने यहाँ नियम कानुन पालना हुँदो रहेछ, विकास पनि भएको रहेछ, यहाँ घुस खान पनि पर्दो रहेछ, घुस खाएर पनि हुँदो रहेछ भने टालटुल छन् भने यहाँ घुस खान हुँदो रहेछ, टालटुल गरेपछि चाहिँ फेरि मिल्दो रहेछ भन्ने हो, टालटुल गर्छ। हाम्रो जस्तो उहाँ भाइहरूले भन्नुभयो नि, जतासुकै हिलो हिलो चाहिँ बाटो बन्द हुन्छ भने त्यहाँ जे गरे पनि हुन्छ, नियम कानुन छैन, भ्रष्टाचार जति गरे पनि हुन्छ। मान्यज्यूले भनिसक्नुभयो 40% भ्रष्टाचार हुँदो रहेछ भने त्यो कमै हो, 50-60 हुन्छ, 70% भ्रष्टाचार हुन्छ, 30% मात्रै हो। 70% काम गर्ने हो भने 70% भ्रष्टाचार हुन्छ, 30% मात्रै गाउँमा पुग्छ। मलाई त्यो हाम्रो गाउँमा बोलेर विकास बजेट मान्यज्यूले पनि पुऱ्याइदिनु भएको छ, मलाई त रिपोर्ट हुन्छ, त्यो गाउँमा पुग्दाखेरि त्यो 30% मात्रै काम हुन्छ, त्यो 70% पनि थपेर 100% गर्ने हो भने अब धेरै विकास हुन्छ होइन। त्यसमा मैले समय पनि छैन। त्यसरी हामीले जन्मेदेखि नमरेसम्म जे गर्न सकिन्छ त्यो गर्नै पर्छ। केटाकेटी गर्ने काम गर्नुपर्छ, बुढाबुढी अन्तिम सास फेर्ने बेलासम्म हामीले चाहिँ काम गर्नै पर्छ। र नियम कानुन पनि जन्मनु पूर्वदेखि मरेसम्म पनि हामीले पारिवारिक कानुन, सामाजिक कानुन, राज्यका कानुन पालना गर्नुपर्छ भन्दै म बिदा हुन्छु। धन्यवाद।
महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई धन्यवाद दिँदै एकपटक तालीको अपेक्षा गर्न चाहन्छु यहाँ सबैबाट। एउटा सूचना भन्न चाहन्छु अन्तिममा, हाम्रो गुल्मी सेवा समाज युएई बाट एउटा हामीले टी सर्ट प्रिन्ट गरेका छौँ। गुल्मेलीवासी यहाँहरूले स्वेच्छाले यदि चाहन्छ भने राम्रो क्वालिटीमा मात्र 30 तिरमा एउटा हामीले टी सर्ट बनाएका छौँ, राम्रो क्वालिटीको छ। बजारमा गएर टी सर्ट यहाँहरू सबैले किन्नुहुन्छ, त्यसको भन्दा एकदम सस्तो मूल्यमा बनेको छ, राम्रो क्वालिटीको छ र संस्थाको पनि एउटा नाम राखेको कारणले गर्दा त्यो टी सर्ट यहाँले हेरेर चित्त बुझ्यो भने लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यति भन्दै अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। मैले फेरि पनि माननीय सभासदज्यूलाई मेरो अन्तर्हृदयदेखि व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट धन्यवाद दिँदै उहाँलाई सम्मान कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यू, कार्यक्रम सभापतिज्यू र सम्पूर्ण अतिथिज्यूले माननीय सभासद श्री चन्द्र भण्डारीज्यूलाई सम्मान गरिदिनुको लागि सम्पूर्ण हाम्रो आयोजक साथीहरू सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु माननीय सभासदज्यूलाई। खदा लगाई त्यो सबैजना आफ्नो स्थानबाट उठिदिनु होला। अब हामीले सम्मान गर्न गइरहेको छौँ। खदा उहाँलाई फुलको पुष्पगुच्छा दिएर सम्मान गरिदिनु हुन सम्पूर्ण आयोजक टिमहरूलाई अनुरोध गर्न चाहन्छु। माननीय सभासद श्री चन्द्र भण्डारीज्यूलाई सम्पूर्ण गुल्मी सेवा समाज युएई परिवारबाट सम्मान रहेको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। विकासका काम गुल्मीमा मात्रै होइन, उहाँको नेतृत्व पुरै देशलाई खाँचो छ। यो देशसम्म उहाँको नेतृत्व, यो पहल रहोस्, शुभकामना हामी दिन चाहन्छौँ। एकपल्ट जोरदार तालीसहित सबै यथास्थानमा बसिदिन म अनुरोध गर्न चाहन्छु। साथै मायाको चिन्ह पनि छ, यो दिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद सबैजनालाई। धन्यवाद सबैजनाले यथा स्थानमा बसिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब अन्तिम अन्तिम चरणमा छौँ हामी कार्यक्रमको। माननीय सभासदज्यूलाई सम्मान कार्यक्रम सकिएको छ। फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, गुल्मी सेवा समाज युएई, वास्तवमा हामी गुल्मी सेवा समाज युएई नहोस् भन्ने चाहन्छौँ। किन भन्दाखेरि हामी परदेशमा रहन हामी कसैलाई पनि खुसी छैन, हामी नेपालमै बस्न चाहन्छौँ, नेपालमै केही गर्न चाहन्छौँ। गुल्मी सेवा समाज युएई केही वर्ष पछाडि नरहोस् भन्न हामी चाहन्छौँ, किनकि हामी सबै गुल्मीवासीहरू हामी देशमा फर्किन चाहन्छौँ, हामी केही गर्न चाहन्छौँ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। यो अवस्था अहिलेको यस्तो छ। प्रवासमा हामी बसेर यहाँको कानुन अनुसार यहाँको काम गर्दाको पीडा, नेपाल सम्झिँदा आफ्नो परिवार सम्झिँदाको पीडा, अघि दिदीले एकदमै अब मनलाई छुने एउटा कुरा राख्नुभयो। सासु बित्दा हामी घरमै हुनुपर्छ, आमा बित्दा घरमै हुनुपर्छ, छोराछोरी बिमार पर्दा हामी घरमै हुनुपर्छ। यो अब पछाडि माननीय सभासद ज्यूबाट यस्ता विषयमा अब धेरै जिम्मेवारी कुराहरू पक्कै पनि उहाँले अगाडि प्रोसेस गर्नुहुनेछ भन्ने आशा गर्दै गुल्मी सेवा समाज यही केही वर्ष पछाडि चाहिँ हामी चाहन्नौँ। र यदि म नेपाल फर्किन चाहेर मैले मेरो व्यक्तिगत केही प्लान गर्न सकिनँ भने भोलि मैले सिधै माननीय सभासदज्यूलाई भेटेर म के गरौँ भन्दाखेरि उहाँले एउटा सही बाटो देखाउन सक्नुहोस्, यो पनि हामी अपेक्षा गर्न चाहन्छौँ प्रवासबाट। र समाजमा आवश्यकता पूर्व व्यावसायिक शिक्षा, नैतिक शिक्षा जस्ता शिक्षाको विषय पनि होस् भन्ने मैले मेरो व्यक्तिगत तर्फबाट म आह्वान गर्न चाहन्छु। नैतिक विहीन आजभोलिका बच्चा बच्चीहरू, संस्कार छैन, ठुलासँग के बोल्ने सानासँग के बोल्ने यस्ता कुराहरू संस्कार छैन। ताकि नैतिक शिक्षा जस्ता पाठ्यक्रमबाट हामीले किताबहरू हटाइएको छ। पूर्व व्यावसायिक शिक्षा ताकि हामीले बच्चामा गुडिया कसरी बनाउने, खाना कसरी शिक्षाहरू हामी सिक्थ्यौँ जो दैनिक जीवनमा आउँथे, शिक्षाहरू हटाइएको छ। त्यस्ता विषयहरूलाई पनि पाठ्यक्रममा राखियोस् मेरो व्यक्तिगत तर्फबाट मैले अनुरोध गर्न चाहन्छु। भन्दै मेरा केही भनाइहरू पनि यहीँ अन्त्य गर्दै आजको कार्यक्रमलाई विसर्जन गरिनु हुनको लागि सभा अध्यक्ष गुल्मी सेवा समाज युएका अध्यक्ष लक्ष्मण अर्यालज्यूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषक हाम्रो रुद्र सरज्यूलाई र माननीय हाम्रो नेपालबाट आउनुभएका हाम्रा सभासदजी चन्द्र भण्डारीजी